नमस्कार, म रेखा श्रेष्ठ। सन्दर्भ 84औं स्वर सम्राट नारायण गोपालको जन्म जयन्तीको विषयमा कुराकानी गर्दैछौँ र आज स्वर सम्राट नारायण गोपालको समर्पणमा उहाँसँग जोडिएका पल र नेपाली गीत सङ्गीतको आयाम हिजो, आज र भोलिको विषयमा कुराकानी गर्दैछौँ। र आज कुराकानी गर्नको लागि हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नारायण गोपालको स्वरमा गुन्जिएको एउटा मिठो शब्दचयन जसले हरेक नेपालीलाई नतमस्तक बनाउँछ। उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार कालीप्रसाद रिजाल। स्वागत छ यहाँलाई।
गीतकार।
गीतकार, माफ गर्नु यहाँले सच्याइदिनु भयो। र त्यस्तै गरी नेपाली सङ्गीतलाई मधुर स्वरमा भिजाउने र मधुर आवाजले सबैलाई रमाइलो गराउने गायिका रश्मि अमात्य।
नमस्कार।
र त्यस्तै गरी अहिलेको स्वरले एउटा सङ्गीत क्षेत्रमा आगो बाल्ने गायक कमल विष्ट।
नमस्ते।
यहाँहरू सबैलाई स्वागत छ। र मैले सुरु गर्न चाहेँ गीतकार, वरिष्ठ गीतकार कालीप्रसाद रिजाल, जो नारायण गोपालको स्वरमा धेरै शब्द रचनाहरू गर्नुभएको छ। मैले यहीँबाट सुरु गर्न चाहेँ, नारायण गोपालसँगको यहाँको सामिप्यता कस्तो थियो?
ज्यादै नै निकटतम थियो एक किसिमले भन्ने हो भनेदेखि। अब म त्यस बेला सूचना विभागमा म निर्देशक थिएँ। अब नारायण गोपालजीको एउटा अर्को पक्ष, महत्त्वपूर्ण पक्ष मैले अनुभव गरेको चाहिँ के भने उहाँ अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो र जस्तै किसिमको पनि मतलब अध्ययन गर्न उहाँलाई मन लाग्थ्यो। अब भूगोल, इतिहास सबै किसिमको मतलब गर्नुहुन्थ्यो। अब सङ्गीत त छँदैछ, गीत सङ्गीत साहित्य त छँदैछ, त्यो सबै अध्ययन गर्ने उहाँको एउटा बानी थियो उहाँले। र यसले गर्दाखेरि के भयो त भनेदेखि म सूचना विभागमा निर्देशक भएर म आएँ। आएको केही दिनपछि पिउनले मलाई एउटा चिट ल्याएर दियो अनि नाम हेरेर म त एकदम स्तब्ध भएँ। नारायण गोपाल भनेर लेखेको थियो। अनि मैले भने तुरुन्त बोलाऊ बोलाऊ ठिक छ भनेर भने। मैले उठेर स्वागत गरेँ उहाँलाई। अब म नारायण गोपालजीको त फ्यानै थिएँ म। अब त्यसपछि उहाँ आउनुभयो, मैले मतलब लगेर सोफामा राखेँ, आफू पनि सँगै बसेँ, उहाँ गरेँ त्यस प्रकारले। अनि उहाँले भन्नुभयो कि तपाईँ यहाँ आउनुभएको छ भन्ने मैले सुनेँ र तपाईँसित भेट गर्नु पऱ्यो, केही कुरा गरौँ, भेट गरौँ भनेर आएको भन्नुभयो। मलाई त धेरै खुसी भयो। म त तपाईँको गीतहरूको, तपाईँको स्वरको म त फ्यान छु। धेरै मलाई आज एउटा स्वर्णिम अवसर जस्तो लागिरहेछ मलाई तपाईँसित भेट गर्ने भनेर बसेँ। त्यतिकै कुरा भयो। अब त्यस बेलाको एउटा विशेषता चाहिँ के थियो त भनेदेखि अब चाहे गीतकार होस्, चाहे सङ्गीतकार होस्, चाहे गायक गायिकाहरू हुन्, त्यो एउटा साधना गर्थे त्यस बेला, तपस्या, केही चिज पाउनलाई होइन, तर के भनेदेखि त्यो त्यसमा एकदमसित भिजेर त्यो साधनाबाट त्यसबाट मतलब आफूले सन्तोषको अनुभव गर्ने भएको हुनाले उहाँहरू त्यस्तो गर्नुहुन्थ्यो। अब त्यस किसिमको, किनभने त्यस बेला अब गीत गाएर मतलब कुनै खास त्यस्तो आम्दानी पनि हुँदैन थियो, त्यस बेला केही थिएन, खालि एउटा आत्मसन्तोष कि मैले यस्तो गीत गाएँ, यस्तो भयो, आज मलाई राम्रो पर्यो भन्ने मात्रै, त्यति मात्रै थियो, त्यस्तो थियो। अन्त अब त्यही अध्ययनको क्रम रहेछ, उहाँले मैले अध्ययन गरिराख्नु भएको रहेछ र उहाँले भन्नुभयो मैले तपाईँ आएको भन्ने सुनेर म तपाईँसित भेट गर्न भनेर आएको म भन्नुभयो। अब सँगै बसेर हामी कुरा गर्न थाल्यौँ, त्यो भयो। अनि अब यस किसिमले मलाई एक किसिमले ज्यादै नै हर्षको अनुभव भयो। एउटा त के भने म अब नारायण गोपालजीको अब गायनको म त फ्यानै थिएँ म, त्यो पनि भयो।
अर्को कुरो अब यो सूचना विभागमा त्यो सरकारी उसमा पत्रकारहरू आउने एकदमसित धेरै हो हल्ला हुने हुने यताउति कुराहरू जहिले पनि त्यही कुरा छ, त्यस्तो छ, त्यो हुन्थ्यो। अब त्यसबाट कहिले कहिले म जस्तो अलिकति साहित्यिक मान्छे केही लेख्ने यसो गर्ने मान्छेलाई त उकुस मुकुस हुन्थ्यो। अनि त्यसको बादमा त के भयो, नारायण गोपालजीसित त्यो आएपछि मलाई एउटा ज्यादै नै एक किसिमको मतलब आनन्दको अनुभव भयो, रिल्याक्स जस्तो भयो। अनि हामी मतलब चिया एक कप, दुई कप, तिन कप चिया खान्थ्यौँ अनि गफ गर्थ्यौँ, सबै यस्तो यस्तो छ भनेर भनेर हामी कुरा गर्थ्यौँ, त्यो गर्थ्यौँ। नारायण गोपालजी आएको हुनाले मलाई एउटा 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 ज्यादै नै मतलब एउटा खुसीको अनुभव गरायो मलाई। र यी सबै झ्याउ झ्याउ यताउति पत्रकार यताउति सबै पत्रिकाकोबाट अलग भएर कहिले कमसेकम अब गीत सङ्गीतको सम्बन्धमा यसो कुरा गर्ने गर्ने त्यस्तो भयो। त्यसरी अनि हाम्रो मतलब चल्यो। अब एकचोटि मतलब उहाँले मतलब मलाई के भन्नुभयो भनेदेखि अब अलिकति के जाँचे जस्तो पनि गर्नुभयो उहाँले मलाई होइन। अनि भन्नुभयो यो गीत कस्तो छ भनेमा यो त गीत त राम्रो छ, यो अर्काले लेखेको गीत हो, अर्काको हो, तर राम्रो छ, धेरै राम्रो छ, यसमा सुधार गर्नु के पर्छ भन्नुहोस् न। भने के को सुधार, यो त फर्स्ट क्लास गीत छ सबै छ भने होइन होइन, अब तपाईँको एउटा ऊ नि अब यसलाई अझ अर्को किसिमले केही गर्न सकिन्थ्यो त्यस्तो छ भने भन्नुहोस् न तपाईँ, एउटा कमसेकम एउटा सुझाव जस्तो केही कुरा। अब मलाई त जाँच गरेको हो के हो। अनि मैले भने के होइन यस्तो चाहिँ छैन, हेर्नुहोस् यो राम्रो गीत गीतकारले लेखेको अब अर्काको गीत हो त्यसो होइन, तैपनि केही न केही अब। अनि मैले अनि त्यहाँबाट उहाँले मैले भने होइन ठिकै छ, यो गीत सबै राम्रो छ है। अनि मैले कहिले कहिले भन्थेँ यो सङ्गीत चाहिँ अलिकति अलिक स्लो रिदममा भएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, अलिक स्लो, अब यो अलिक फास्ट भयो किनभने गीत अलिक गम्भीर छ है, अब त्यस्तै किसिमको छ, व्यथाको गीत छ, अब यसलाई यसरी गर्नुभन्दा त्यस्तो भन्छ, तर गीत राम्रो छ, सबै राम्रो छ भन्थ्यो। अनि कहिले अब त त्यो अब के हुन्छ भने यो गीतलाई चाहिँ अलिकति यसो गरे हुन्थ्यो, मतलब यो अन्तरा एउटा अन्तरा यो भनिसकेपछि अर्को अन्तरा पनि उस्तै उस्तै जस्तो भयो, अहिले अलि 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 बेग्लै पारे भए हुन्थ्यो। अनि उहाँ छक्क पर्नु, ए तपाईँलाई यी सब चिज कसरी थाहा छ, तपाईँ त गजब भन्ने कुरा गर्नु हुँदो रहेछ, रिदम सिदम सबै तपाईँलाई आउँछ। अनि मैले भने नारायण गोपालजी होइन त्यस्तो होइन, त्यो केही होइन, म धरान विराटनगरमा सानै केटाकेटी हुँदाखेरि म अब गीतको त हुनै थिएँ म भन्नु पऱ्यो है। अब त्यस बेला हिन्दी गीतहरूको चल्थ्यो त्यतातिर, तैपनि म नेपाली गीतहरू यता उ गर्थेँ ओर्थेँ त्यस्तो थियो। अनि मैले अब त्यो किशोर अवस्थामा भन्नुहोस् है, अनि केही गीतहरू मैले गाएँ। कहिले कहिले म यस्तो गीत लेख्थेँ अनि आफै ट्युन हाल्थेँ अनि आफ्नै ट्युनमा आफ्नो गीत अनि गाउँथेँ, त्यस्तो पनि गर्थेँ मैले है। मैले धेरै पुरस्कारहरू पाएँ, तकमा पाएँ मैले, यस्तो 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 भयो त्यहाँनिर सबैले गरेँ। बालकवि भन्थे मलाई, लगेर टेबलमाथि राख्थेँ, सानो थिएँ म, टेबलमाथि राखिदिन्थेँ अनि उता माइक ठिक्क पारिदिन्थेँ म अनि गाउँथेँ, त्यसरी गर्थेँ। त्यस्तो त्यो भएको हुनाले मैले उ गरेको हो। र एउटा कुरा त्यो, दोस्रो कुरो के त भने अब मलाई अहिले गाउने रहर पनि थियो मलाई। अनि म काठमाडौँ आएको कारण पनि त्यही हो, किनभने अब उतातिर विराटनगरतिरको मान्छेहरू चाहिँ धरान विराटनगरको मान्छेहरू धेरै जसो इन्डियामा जाने। फेरि मेरो त म त हजुरबुवा हजुरआमा म काशीवास गर्नुहुन्थ्यो भने अब बनारसमै मेरो काकाहरू दाईहरूले सबैले पढ्नुभयो, तिनीहरू उसो गर्नुभयो, त्यो सबै अब हजुरआमा हजुरआमालाई हेर्ने पनि पढ्ने पनि त्यस्तो गरे। तर मैले चाहिँ मानिनँ, मैले चाहिँ म त एसएलसी पास गर्ने बित्तिकै 2013 सालमा एसएलसी पास गर्ने बित्तिकै मैले चाहिँ नाइ म काठमाडौँ जान्छु भने। अनि भने तराईको मान्छे काठमाडौँ यस्तो छ, पानी पत्दैन, हेर यस्तो छ, कतिपय सम्झ म त काठमाडौँ नै जाने हो, नभए त म पढ्दै पढ्दिनँ भन्न थालेँ। अनि यस प्रकार म काठमाडौँ आएँ। हेर्नुहोस्, काठमाडौँ आएर मैले अब एउटा गीत गाउने पनि मेरो धोको थियो त्यस बेला। तर अब त्यस बेला त्यो हेर्दाखेरि के भयो त भनेदेखि नाति दाईलाई मैले गीतहरू सुनाएँ, गाएर सुनाएँ, मैले गरेँ। म भनेपछि नाति दाईले भन्नुभयो एकदमै राम्रो छ, तपाईँको अलिक पृथक छ, तपाईँको अरूभन्दा पृथक छ, तर एउटा स्वर परीक्षा लिनुपर्छ यहाँ, स्वर परीक्षा गरेपछि अनि तपाईँले रेडियोमा गाउन सक्नुहुन्छ, अनि म गरिहाल्छु नि, केही छैन, तपाईँले ट्युन पनि गर्नुहुँदो रहेछ, राम्रो छ भनेर भन्नुभयो।
अनि स्वर परीक्षा कस्तो हुँदो रहेछ भनेर म एकचोटि लुकेर हेर्न गएँ। अनि सिंहदरबारमा त्यो उसमा अनि त्यो हेरेपछि त कस्तो छ भने यो एउटा ठुलो ऊ माथि एउटा तुर्लुङ्गसित माइक झुन्ड्याइदिएको छ, एक्लै बसेर त्यो गाउनु पर्ने, त्यो गर्नुपर्ने, त्यसो गर्ने। मलाई त त्यो त उनै लागेन, मैले कहिले त्यसरी गाएको थिएन मान्छेहरूको बिचमा त्यसरी गाउने मान्छे। अनि मलाई लाग्यो यो स्वर परीक्षा यो भएन, म त गर्दिनँ भनेर अनि मैले अब छोडिदिएँ। अनि त्यसपछि अब त्यो गीत गाउने कुरै नै छोडिदिएँ, मैले गीत गाउने कुरो छोडिदिएँ। त्यसपछि अब जागिरमा गएँ भन्नु पऱ्यो, जागिरहरू गरेँ। अब यसो गर्दाखेरि अनि अब 17-18 वर्ष कति वर्ष त म अब कहिले कता कहिले कता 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 भेटेर आखिर त्यही 32-33 सालतिर म सूचना विभागमा अनि डाइरेक्टर भएर आएको थिएँ।
यहाँ त एउटा सरकारी सेवामा पनि आबद्ध हुनुहुन्थ्यो, त्यो सँगसँगै एउटा सङ्गीतमा शब्द पनि भर्ने एउटा व्यक्तित्व बन्नुभयो।
हो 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 हो।
यो माहौल चाहिँ कसरी मिल्यो, एउटा सरकारी सेवा गरिराखेको मान्छे यता सङ्गीत क्षेत्रमा चाहिँ?
होइन, यो त म सुरुदेखि त म गाउने मान्छे हो नि, सरकारी सेवा त पछि आयो। म त अब गाउने धरान विराटनगरमा गाउने, अब त्यो सबैले बालकवि भन्ने उ गर्थेँ, त्यो अब म आफै ट्युन बनाउने, आफ्नो ट्युनमा म त गाउने गर्ने त्यस्तो म गर्थेँ। त्यसै हुनाले अब म त गाउने एक किसिमले काठमाडौँमा त्यो म आएको पनि एक किसिमले त्यही सङ्गीतकै केही गाउने यताउति थियो। तर अब पछि अब त्यो हेर्दाखेरि त्यो स्वर परीक्षा यताउति गर्दाखेरि मलाई झन् लाग्यो अब यो गाउने साउने पनि त्यही त्यति हो। फेरि अर्को कुरो मलाई के भयो भने त्यस बेला काठमाडौँ चाहिँ एक किसिमले कवितामय थियो भन्नुपर्छ होइन। अब ठुल्ठुला मान्छे हो, माधव घिमिरे, लेखनाथ जस्तो मान्छेहरू, बालकृष्ण सम जस्तो मान्छेहरू, विजयबहादुर मल्ल, भीम दर्शन रोक्का है, अब यस्तै यस्तै अब थुप्रो बासु शशि, अब सबै अब यस्तै यिनीहरू एक से एक थिए। अनि मलाई यसो हेर्दाखेरि के भयो त भने होइन, यो त अब गाउने साउने कुरा छोडेर कवितातिर लेख्नुपर्छ कि क्या हो, यो त यस्तो रहेछ, यहाँ त कविताको धेरै माग रहेछ, त्यस्तो छ। गीत त कोही मान्छेहरूलाई यसो केही गर्यो भने केही समय अलिक ढिलो भयो भने एउटा गीत सुन्नुहोस् है भनेर लगाइदिने, त्यस्तै मात्रै हुन्छ। अनि
त्यतिखेरै साङ्गीतिक माहौलसँग भिजिराख्नु भएको थियो।
बजिरहेको थिएँ है, त्यस्तो थियो।
हजुर,
अनि मैले अब कवितातिर लागेँ। त्यसपछि मैले अनि त्यहाँबाट होइन म त अब कविता मात्रै गर्छु भनेर भनेँ अरे। अनि अब तर मलाई काठमाडौँमा चिन्ने कसले, विराटनगरमा त मलाई सबैले चिन्दथे, बोलाउँथे, म त गर्थेँ, सबै कार्यक्रम गर्थेँ। काठमाडौँ त मलाई कसैले चिन्दैन थिए। अनि अब त्यस बेला यदि एउटा अब त्यत्तिकै टोलाएर बसिरहेको थिएँ, त यो त एकदम नराम्रो लागिरहेको थियो। विराटनगरमा त्यस्तो अब बिजी मान्छे उ गर्ने, सबैले गर्ने, हाई हाई गर्ने मान्छे अब काठमाडौँमा आएर त्यो बसिया छ, सरस्वती सदनमा बसिया छ, थपडी बजाएको छ, आएछ। अनि त सधैँ यो त बर्बाद भयो बा, यो के भनेर आज उकुस मुकुस जस्तो भयो, त्यस्तो भयो। अनि अब के गर्ने, अब आइहाल्यो भनेर। अनि त्यस बेला एउटा कम्पिटिसन भयो, अन्तर कलेज लिटरेरी कम्पिटिसन जस्तो भयो। त्यहाँ ज्योति पत्रिका निस्किन्थ्यो त्रिचन्द्र कलेजबाट, अनि ज्योति पत्रिकाले तत्त्वावधानमा भएको त्यो कम्पिटिसन थियो। अनि मैले सोचेँ अब यही गीत दिनु पऱ्यो कम्पिटिसनमा, एउटा कविता दिनु पऱ्यो भनेर मैले दिएँ। मेरो कविता प्रथम भयो है। मेरो कविता प्रथम भएपछि अब बालकृष्ण सम, अब अरू उहाँहरूमा त के अरे अरू अब नेपाली विभागको अध्यक्षहरू यिनीहरू बसेर कविताले गर्नुभएको थियो। मेरो कविता प्रथम भयो अनि प्रथम पुरस्कार पाएँ मैले, त्यो हो। त्यसपछि मलाई सबैले काठमाडौँमा चिन्न थाले, नभए त पहिले कसैले पनि चिन्दैन थिए।
हजुर,
अनि काठमाडौँमा बोलाउने हो भने पत्रिकाहरूमा त्यस्तो त्यो गर्न थाले, त्यो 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 भयो।
त्यहीँबाट यहाँको यात्रा सुरु भयो।
त्यहाँबाट मेरो अनि यहाँ त काठमाडौँमा अब कविताको यात्रा सुरु भयो त्यहाँदेखि मेरो।
हजुर, हजुर। म यही सिलसिलामा आज स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्तीको अवसरमा यहाँ गायक कमल विष्टबाटै सुरु गर्न चाहे। यहाँको स्वर सम्राट नारायण गोपालको स्वरमा यहाँको स्वर पनि सुनाउन
सुरुमै सुनिहालौँ पहिला।
सुनिहाल्यो।
सरको अगाडि अब चेष्टा गर्दैछु मैले, कमी कमजोरीहरू हुनसक्छ। म उहाँकै शब्द रचना सुनाउँछु। मलाई मनपर्ने मध्येमा एउटा यो पनि हो। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको झैँ भयो, उदास मेरो जिन्दगी झरेको पात झैँ भयो, उजाड मेरो जिन्दगी। यस्तै यस्तै मात्र सुनाएँ मैले, कोसिस गरेँ।
धन्यवाद, एकदमै मिठो गीत थियो। आज 84औं नारायण गोपाल स्वर सम्राट नारायण गोपालको जन्म जयन्ती, यहाँले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हजुर। अब हामीले अब हाम्रोमा नयाँ पुस्ताको हिसाबले चाहिँ मैले भन्न चाहेँ, हामी भर्खर भर्खर आउँदैछौँ साङ्गीतिक फिल्डमा। अहिले हाम्रो अब साधना गर्ने नै क्रम हो यो चाहिँ, साधना गरेर बसिरहेछौँ। हामीले भनेको अब विशेष गरी अझ मैले त नारायण गोपाललाई अझ अहिले बल्ल बल्ल म सुन्दैछु, बुझ्दैछु है। अझ बुझ्न धेरै बाँकी छ त्यो कुराहरू चाहिँ, सुरका कुराहरू, तालका कुराहरू, शब्दका कुराहरू, अनि भावका कुराहरू, यी कुराहरू अझ बुझ्ने क्रम जारी नै छ मेरो। समय त लाग्छ यी कुराहरू बुझ्नलाई। नारायण गोपाल ज्यूको गीतहरू सायद नेपालमा उहाँलाई सुनेर नै सिक्ने मान्छे धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई है। किनभने उहाँलाई अब स्वर सम्राट भनेर चिनिसकेपछि उहाँलाई भगवान् मान्ने सङ्गीतमा थुप्रैजना हुनुहुन्छ। नारायण गोपाललाई सुनेर अनि उहाँका गीतहरू सुनेर उहाँको भावलाई चाहिँ कपी गर्ने खोज्ने पनि हुनुहुन्छ है। कति कोही चाहिँ उहाँको आवाजलाई कपी गर्ने खोज्ने पनि हुनुहुन्छ। त्यो भएर सिक्ने कुराहरूमा चाहिँ उहाँहरूलाई सुनेर सिक्नेको जमात एउटा छुट्टै जमात छ, त्यो जमात पनि छ जस्तो लाग्छ मलाई। म पनि त्यही, म पनि सिक्दैछु, अझ उहाँलाई पनि सुन्दैछु, अब अझ बुझ्ने कोसिस गर्दैछु। यो क्रम चाहिँ जारी छ भनौँ न।
हरेक नेपालीको मुखमा मनमा स्वरको राजा नारायण गोपाल नै आउँछ, धेरैको मनमा आउँछ नै होला।
हजुर, एकदम एकदम।
यहाँको एउटा प्रेरणाको स्रोत, यो सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
हजुर, मेरो यस्तो छ, म अहिले अब ठ्याक्कै 12-15 वर्ष जति भयो भन्नु म शास्त्रीय सङ्गीत सिक्न थालेको। म मेरो घर चाहिँ कैलाली जिल्ला टिकापुर, टिकापुरमा चाहिँ मेरो घर हो। र त्यहाँदेखि म मेरो यात्रा सुरु भएको, साङ्गीतिक यात्रा। सुरुमा केही कुराहरू सिक्दै सिक्दै अलिअलि त्यहाँ हुनुहुन्थ्यो दाइहरू हुनुहुन्थ्यो, सङ्गीत क्लासहरू सुरु गरिराख्नु भएको थियो। म त्यहीँबाट सुरु गरेर अलिअलि बुझ्ने, सुरलाई बुझ्ने कोसिस गरेँ। त्यसपछि फेरि यता 67-68 सालमा काठमाडौँ आइसकेपछि म यहाँ चाहिँ अनि मैले यता गुरुसँग भेट भयो मेरो। मेरो गुरुजी हुनुहुन्छ हाम्रो श्रद्धेय श्री तिलक सिंह पेला, गुरुसँग भेट भयो। त्यहाँबाट फेरि म यता गुरुसँग सिक्न थालेँ। अनि जब म यहाँ आएर गुरुसँग भेट भइसकेपछि चाहिँ वास्तविक सङ्गीत के रहेछ त, पहिला सुनिन्थ्यो सङ्गीत, सरगमहरू गाइन्थ्यो, अलङ्कारहरू गाइन्थ्यो, रागहरू भन्ने हुन्छ भन्ने थाहा थियो नर्मल। अब सुरुमा गाउँमा हुँदा चाहिँ रागहरू हुन्छ, एउटा रागको स्वरूप मात्रै थाहा थियो, यस्तो हुन्छ राग भन्ने मात्रै थाहा थियो। तर यहाँ आइसकेपछि वास्तवमा विशुद्ध एउटा शास्त्रीय सङ्गीत चाहिँ के हो भन्ने कुरा यहाँ आएर बुझ्यो गुरुसँग सिक्दै जाँदा। अनि त्यही भएर मैले मेरो प्रेरणाको स्रोत चाहिँ त्यो हिसाबले हेर्दा चाहिँ मैले गुरुलाई नै मान्छु। किनभने गुरुले सङ्गीतसँगै मलाई संस्कार पनि सिकाउनु भयो, हरेक कुराहरू सिकाउनु भएको छ गुरुले। त्यही भएर पनि म मेरो स्रोत नै गुरु नै हो मैले मान्छु।
हुन्छ, मैले गायिका रश्मि अमात्यसँग पनि बुझ्न चाहेँ। आज 84औं जन्म जयन्ती स्वर सम्राट नारायण गोपालको, यहाँले सम्झिनु पर्दा चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, मैले सम्झिनु पर्दाखेरि चाहिँ मैले सबैभन्दा पहिला चाहिँ 55 सालमा नारायण गोपाल सङ्गीत कोषमा चाहिँ सुरुमा यो कम्पिटिसनमा भाग लिएको थिएँ। त्यहाँ सुरुमा मैले यो यहाँबाट त्यतिखेरबाट चाहिँ मैले नारायण गोपालको गीतहरू सिकेको भनौँ न, कम्पिटिसनमा भाग लिनलाई सिकेको थिएँ होइन। त्यतिखेरदेखि नै मैले अब सिक्दै आइरहेको छु। हुन त अहिले पनि सिकिरहेको छु, अहिले पनि मलाई केही नै आउँदैन नै भन्छु म, सिक्ने अब उस क्रममै छु। अनि साधना थोर बहुत गरिरहेको छु, जति सक्छु जति भ्याउँछु त्यति गरिरहेको छु। तर अहिले पनि ममा चाहिँ त्यो सङ्गीत के अरे सिक्ने प्यास अझै नै छ र भइ नै रहेको छ होइन। अनि त्यो नारायण गोपाल अनि त्यो प्र्याक्टिस गर्ने जुन गीतहरू प्र्याक्टिस गर्ने चाहिँ नारायण गोपालको गीतहरू प्र्याक्टिस गरेर चाहिँ रियाज चाहिँ एकदमै हुन्छ। उहाँको गीतहरू नै काफी हुन्छ रियाज गर्नको लागि चाहिँ। अनि गीत सङ्गीत रियाज गर्नलाई चाहिँ उहाँको गीतहरू चुज गरेर हामीले रियाज गर्दा चाहिँ धेरै नै हामीलाई धेरै ज्ञान पनि हुन्छ।
भने पछाडि गीत सङ्गीतको सुरुवात पनि नारायण गोपालकै गीतबाटै सुरु भयो यहाँको पनि।
हजुर, नारायण गोपाल गीतबाट म पनि सर कालीप्रसाद सर जस्तै म पनि विराटनगरकै हो सर।
ए राइट,
हजुर, धेरै जसो मैले पनि अब सानोदेखि नै धेरै जसो चाहिँ उता सरले भने जस्तै धेरै जसो हिन्दी गीतहरू, लता मङ्गेशकरको गीतहरू धेरै जसो म पनि लताको गीतहरू धेरै गाउँछु, सुन्छु।
हो।
अनि प्लस नारायण गोपाल, अरुणा लामा उहाँहरूको गीतहरू रियाज गर्छु।
यस सिलसिलामा आज हामी नारायण गोपालले गाउनुभएको एउटा गीत यहाँको मुखबाट पनि सुनाउन।
हजुर हजुर, सरको के अरे शब्दमा म चाहिँ एउटा बनाइ खायो डढेलोले यसो कोसिस गर्छु सर। हजुर। बनाइ खायो डढेलोले मनै खायो तिमुरीको पापी मायाले, बनै खायो डढेलोले मनै खायो तिमुरीको पापी मायाले। आधी रात बिउजिएर जाउँ जाउँ लाग्छ डफेसरी बेग हानेर, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, मन बुझाउने के पो गरेर। खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले, बने खायो डढेलोले मने खायो त्यही मुरीको पापी मायाले। Thank you, thank you.
एकदमै मिठो। म फेरि वरिष्ठ गीतकारसँगै जान चाहेँ। यहाँले त एउटा धेरै सृजना गर्नुभएको छ गीतहरूको पनि होइन? त्यो सिलसिलामा स्वर सम्राट नारायण गोपालसँगको धेरै भेटघाट पनि भएको छ पक्कै पनि, कार्यक्रमको सिलसिलामा अथवा कामको सिलसिलामा होइन? त्यतिखेर यहाँको भेट हुँदाखेरि नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको स्वभाव चाहिँ कस्तो थियो?
यस्तो चाहिँ हेर्नुहोस्, अब मैले भने नि अब नारायण गोपालजीको एउटा अर्को पक्ष मैले भने कि उहाँ अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो। त्यो फेरि जे पनि अध्ययन गरे, भूगोल इतिहास गर्ने र अब त्यो धेरै ठाउँमा घुम्न उहाँलाई खुब मनपर्ने त्यस्तो थियो, उहाँ अध्ययन गर्नुहुन्थ्यो त्यस्तो थियो। अनि अब त्यही सिलसिलामा उहाँले आउनुभयो अनि मैले भने अब यो यस्तो छ यसरी गरेर एक किसिमले जाँच गरे जस्तो पनि गर्नुभयो, यो गीत कस्तो लाग्यो भने यस्तो छ, यसमा अझ अलिकति गर्न पाए के हुन्थ्यो भने होइन कि ठिक छ अरू राम्रै छ, होइन तैपनि भन्नुहोस् न भनेर भन्नुहुन्थ्यो। अनि मैले होइन यो गीतलाई अलिकति शब्द चाहिँ दोस्रो अन्तरामा अलिक यस्तो राखेको हुन्थ्यो होला जस्तो लाग्छ मलाई, तर गीत राम्रो छ भन्यो। अथवा मैले भन्थेँ अलिकति यो रिदम अलिक फास्ट रिदममा गयो भने यो अलिकति रोमान्टिक सङ छ, अझ राम्रो होला, यो फास्ट अलिक स्लो भन्दा पनि फास्ट राम्रो होला यसो भन्थेँ म। अनि उहाँ छक्क पर्नुभयो, तपाईँलाई यो यसो कसरी थाहा छ यो रिदम हो बिटहरू भन्नुहुन्छ क्या गजब छ भने।
अनि होइन नारायण गोपाल त्यस्तो होइन, म सानो केटाकेटीमा म त विराटनगरमा धरानमा गीत गाउँथेँ, ओर्थेँ, उ गर्थेँ, पुरस्कार पनि पाएँ, त्यो गरेँ, त्यस्तो थियो। एउटा गीत गाउने धोको पनि थियो मेरो, काठमाडौँमा आउने एउटा कारण त्यो पनि थियो। तर अब त्यत्तिकै भयो, त्यसो हुनाले त्यो गोवाको मात्रै हो, त्यो गीत अब त अलिकति मलाई त्यस्तो लाग्छ भनेपछि अनि त्यस किसिमले उहाँले त यस्तै भयो। अनि कुरा गर्थ्यौँ अब अफिसमा, अब बोर भइरहेको बेला नारायण गोपालजी आएपछि अनि अब गीतको कुरा, साहित्यको कुरा, सङ्गीतको कुरा गऱ्यो आनन्दसित। मलाई पनि खुब रमाइलो लाग्थ्यो, त्यस्तो थियो। हामी आउँथ्यौँ, एक कप दुई कप चिया खायो, गफ गऱ्यो, सधैँ त्यस्तो थियो। अब धेरै कुराहरू सोध्नुहुन्थ्यो, म अब जानेको भनिदिन्थेँ, यस्तो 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 भन्दै थिएँ। अनि एक दिन त एउटा गजबसित उहाँलाई के लाग्यो भने, मलाई मेरो डेट जाँच पनि गर्नुभयो उहाँले, के गर्नुभयो, ए रिजालजी एउटा कुरो म भन्छु भन्नुभयो। के भन्नुहोस् न भने, म एउटा गीत गाउँछु तपाईँको, तपाईँले मलाई गीत दिनु पऱ्यो भन्नुभयो। म त छर्ल्याङ छोड्नु भएँ, अब कहाँबाट गीत लेख्ने, मैले त गीत नलेखेको त 18-19 वर्ष भयो। धरानमा विराटनमा लेख्थेँ, अनि काठमाडौँमा आएको बेला पनि अलिअलि गरेँ। त्यसपछि त मेरो गीत छुट्यो, अब त म त कविता मात्रै लेख्ने, अब त्यस्तो छ। होइन होइन मलाई त चाहियो भन्नुभयो। अनि अब साह्रै जिद्दी गर्नु, अब हेर्नुहोस् म भन्ने नै नारायण गोपालजी अब नराम्रो नमान्नुहोस् हो कि, अब 18-19 वर्षपछि गीत लेख्दाखेरि अब कस्तो हुन्छ तपाईँ आफै बुझ्नुहुन्छ है। म तपाईँले एकदमै स्योर चाहिँ भन्दिनँ, तैपनि म कोसिस गर्छु एकचोटि भनेर भने है। अनि अब त्यस बेला सूचना विभागको झ्याउ झ्याउ यताउति थियो, शनिबारको दिन, अनि ढोका सोका थुनेर बसेँ मैले। 18-19 वर्षपछि गीत लेख्न बसेँ मैले, नभए कविता मात्रै लेख्थेँ त्यस बेला। अनि त्यसपछि एउटा गीत लेखेँ, एउटा गीत लेखेपछि अलिकति जे भए पनि अलिकति एउटा त लेखेँ भने अब आफू त बाहिर यसो घुम्न निस्केँ। तर यसो फेरि मलाई एउटा प्रश्न आयो मेरो अगाडि, त्यही ठ्याक्कसित, नारायण गोपालजी त एकदम चुजी मान्छे हुनुहुन्छ भन्नुहुन्छ है, जे पनि चुजी हुन्छ त्यो छ। अब यो गीत त भन्न त तपाईँ कुरा दिएकै गर्नुहुन्थ्यो, तर खोइ गीत त अलिकति भएन नि भन्ने त मायो बा, बर्बाद भयो मलाई त के गर्ने होला भनेपछि फेरि गएँ, फेरि ढोका सोका थुनेर फेरि बसेँ, फेरि अर्को गीत लेखेँ एउटा। अनि बल्ल एउटा अर्को गीत लेखेँ। अनि दुईवटा गीत अब त्यो त्यस बेला मैले सुरुवाल कोट लगाएर जानु पर्थ्यो अफिस होइन, कोटको गोजीमा भित्री गोजीमा राखेँ। तर ईश्वरसित प्रार्थना गरेँ, नारायण गोपालले यो गीतको कुरै बिर्सिदिए हुन्थ्यो, नत्र यति राम्रो मतलब अब सम्बन्ध थियो, आउँथ्यो, चिया सिया खायो, गफसफ गर्थ्यौँ हामी, मजाले रमाइलो लाग्थ्यो मलाई। नारायण गोपालजीसित यसो सङ्गत गर्न पाएकोमा त्यस्तो थियो। अब यो
बिर्सिनु भयो कि भएन उहाँले? बिर्सिनु भयो कि भएन त्यतिखेर?
त्यही भन्दैछु म। अनि एक दुई दिन त अब आउनु भएन उहाँ, अनि त्यो भएपछि अब त्यो ठिकै छ भनेर भएपछि आउनुभयो, फेरि सुशील दाइ आउनुभयो एक दिन त। अनि आएपछि बस्नुभयो, बसेर अनि मैले भनेको के भयो भन्नुभयो। मैले चाहिँ भर्सक बिर्सिदियोस् नारायण गोपालले भनेर, के भनेको नबुझे जस्तो गरेर भने के भनेको मैले बुझिनँ, तपाईँले के हत्तेरी के कुरा गर्नुहुन्छ, सोमबार मेरो डेट छ, रेड नेपालमा मेरो डेट छ, त्यस बेला डेट लिनु पर्थ्यो होइन। तपाईँ कस्तो कुरा गरेको, तपाईँ लेखेको छैन, मलाई गीत चाहियो तपाईँको। ओहो अब बर्बाद भयो मलाई त भनेर, ल ल तपाईँले मलाई बिताउनु भयो, ल गीत छ कि छैन भन्नुहोस् भनेपछि अनि त्यहाँ त यसो गऱ्यो भने अब छन् त छ तर त्यति ऊ छैन त्यही छ भनेर कोटको गोजीबाट झिकेर मैले दिएँ उहाँलाई गीत। यसो हेर्नु, फेरि अर्को हेर्नुभयो, फेरि दुईवटा गीत त कमसेकम एउटा त पास होला भनेर फेरि यसो यसो गरेँ यसो यसो। अनि त केही राम्रो छ पनि भन्नु भएन, अब भन्छ केही पनि भन्नु भएन। ल रिजालजी आज म हिँडेँ त है भन्नुभयो। अब मैले त भने अब त्यो अब मेरो अगाडि तपाईँको गीत राम्रो भएर भन्नलाई अप्ठ्यारो लाग्यो होला, त्यसैले गर्नुभयो भनौँ नभन्दै अलिकति 5-7 दिनसम्म उहाँ आउनु भएन। अनि त्यसपछि अनि त्यहाँबाट अब भने अब यो एउटा उ थियो, यो गीतले गर्दाखेरि यो सम्बन्ध पनि टुट्यो, नभए आनन्दसित गफसफ गरिन्थ्यो, एउटा नारायण गोपालसित एउटा राम्रो टाइम एउटा हुन्थ्यो, यो प्रकार यो गीतले गर्दा मेरो बर्बाद पार्यो भनेर भन्यो। पछि त आउँदै सुशील आउनुभयो एक दिन, अनि आएर मैले भन्नुभयो एउटा क्यासेट, त्यस बेला क्यासेटको चलन थियो, अनि क्यासेट दिनुभयो, ल यो एकचोटि सुन्नुहोस् न है, सुनेर मलाई भन्नुहोस् न, कमेन्ट गर्नुहोस् न, तपाईँको कस्तो हुन्छ, तपाईँको कमेन्ट चाहियो मलाई भन्नुभयो। अनि मैले त के भने म गीतहरूमा मलाई सोधिरहन्थ्यो यो गीत कस्तो के के फास्ट रेट रिदम यताउति म भन्थेँ, अनि त्यही भने होला कसैको गीत दिएको होला त्यही होला भनेर भने झटपट। अनि त्यहाँबाट म अफिसबाट घरमा आउने बित्तिकै मैले अब त्यो गएर क्यासेट प्लेयरमा राखेर मैले हेरेँ सुनेँ, भरे त तिनै दुईवटा गीत मैले दिएको गीत उहाँले गर्नुभएको छ। पछि बुझ्दा त के भयो भने नारायण गोपाललाई मतलब बाजावालाहरूले असाध्यै नै दिक्क हुने उहाँ, किनभने उहाँको एक टेकमा हुँदै नहुने, फेरि रिपिट, फेरि रिपिट, फेरि अलिकति, फेरि अहिलेको जस्तो फेरि थिएन, प्याच गर्न सकिँदैन थियो। अलिकति केही बिग्रियो भने फेरि सुरुदेखि फेरि बाजावाला हैरान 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 हैरान, यो बाबा त्यस्तो थियो। तर त्यो भएछ के त भने त्यो गीत चाहिँ, त्यो दुईवटा गीत एकै सिटिङमा एकैचोटि उहाँले रेकर्ड गर्नुभएछ। त्यो पनि एउटा इतिहासै भयो। अनि त्यसरी त्यो गर्नुभयो है। अब त्यसरी मैले अनि अब यसो बेलुका आएर मैले सुने त भए त मैले दिएको दुईवटा गीत उहाँले त्यो गर्नुभएको रहेछ, त्यो रहेछ है। अब त्यो गीतले अब एक किसिमले भन्यो भने नारायण गोपाल मलाई गीतमा ल्याउने, कवितामा मात्रै सीमित भएको व्यक्तिलाई फेरि गीतमा तानेर ल्याउने नारायण गोपालजी त्यो होइन, उहाँले नै ल्याउनु भयो।
एउटा प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ।
मैले त गीत त छोडिसकेको थिएँ, उहाँले लेखन लगाउनु भयो र अब यति एउटा डिमान्ड क्रिएट भयो त्यस बेला कि अब त्यो मैले अब जसले पनि गीत माग्ने भयो, नारायण गोपालजीले पनि आउनुहुन्थ्यो 2-4 दिनमा आएर, ल कोसेली के छ मेरो लागि भन्नुहुन्थ्यो। अब मैले
दुईवटा गीत कुन कुन थियो?
आँखा छोपी नरो भने भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ एक, र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। अब यही दुईटा गीतले गर्दाखेरि तहल्का मचायो अब नारायण गोपालको स्वरमा। त्यसपछि अब सबैतिर बज्न थाल्यो। कतिले त्यो गीतलाई कमेन्ट पनि गरे, यो गीत त अलिकति यो कर्मचारी भएर यस्तो गीत लेख्ने हो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। आज नेपालीहरू बोल्न सकेका छैनन् तर मुटुमाथि ढुङ्गा हारेर हाँसेका छन् यहाँ भनेर अर्थ लगाएर कसैले त्यो स्पष्टीकरण सोध्नुपर्छ पनि भने। अब झन्डैमा त कसैले त होइन यसलाई त उनै गर्नुपर्छ, यो त साधारण, यो त भित्रभित्रै गएर यसले त मान्छेलाई उक्साउने काम गर्यो भने त जे होस्। पछि अब त्यो ठिक भयो, त्यो गीत बज्न थाल्यो, केही समय रोकिएर पनि फेरि बज्यो र त्यस किसिमले भएपछि अनि त्यही गीतबाट मेरो नारायण गोपालजीसितको यात्रा सुरु भयो।
अब म आधुनिकतर्फ नै जान चाहेँ। यहाँ अहिले सङ्गीत क्षेत्रमा बलिराख्नु भएको छ, यहाँले आफ्नो प्रयास गरिराख्नु भएको छ होइन?
हजुर,
हिजोको दिनमा भएका सृजना भएका सङ्गीतहरू र आजको दिनमा सृजना भइराखेका सङ्गीतहरूमा यहाँले के फरक पाउनु भएको छ?
यो विषयमा यसको उत्तर त आदरणीय सरले दिइसक्नुभयो अघि नै। उहाँको यो के छ भने पहिला जुन एउटा अघि सरले भन्नुभयो साधना को उचाइ फरक थियो पहिला है। के कारणले कुन आधारले भन्दा चाहिँ टेकमा बस्दा चाहिँ भर्खरै भन्नुभयो सरले त्यो रिपिट एकचोटि बिग्रियो भने फेरि सुरुबाट रिपिट हुनु पऱ्यो, त्यहाँ टेक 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 लिन पाइएन। अनि त्यति बेलाको चाहिँ सबैजना जहाँसम्म मैले सुनेअनुसार गीतकार, सङ्गीतकार अनि गायक को जमघट भएर एउटा गीतको तयारी हुन्थ्यो जहाँसम्म त्यही मैले सुनेको चाहिँ। त्यो हिसाबले हेर्दा चाहिँ गीत यसै पनि बलियो भइहाल्छ सङ्गीत, किनभने अब त्यहाँ गीतकारको पनि धारणा हुन्छ, व्यक्त हुन्छ, गायककारको भाव है, अनि सङ्गीतकारको, तिनजनाको मिलन भइसकेपछि अनि त्यहाँ चाहिँ एउटा त्यो गीत चाहिँ छुट्टै प्रकारको बन्छ जुन अहिले छैन। अहिले चाहिँ त्यो भेटिँदैन। अहिले के हुन्छ भन्दाखेरि गीत आज गीतकारले गीत दिनुहुन्छ अनि अब अहिले सोसियल मिडियामा त्यो है गीतकारले गीत दिनुभयो अनि त्यो अब छैन, भेटघाट हुँदैन। अनि कम्पोजर सङ्गीतकारले चाहिँ अब त्यो कम्पोज गर्नुहुन्छ, सङ्गीतकार अथवा कहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन, काठमाडौँभन्दा बाहिर हुनुहोला। अनि गीतकार फेरि एक ठाउँमा हुन्छ, लास्टमा गीतकारले सरी गायकले त्यो सुनिसकेपछि अनि बल्ल अब रेकर्डिङको प्रोसेस आयो। रेकर्डिङमा पनि अनि अब आज पठायो गीत अनि भोलि रेकर्डिङ हुन्छ। अहिले पहिला चाहिँ मैले सुने अनुसार एक महिना अगाडिदेखि नै तयारी हुन्थ्यो, एक महिना अगाडिदेखि नै तयारी हुन्थ्यो। अब त्यो एक महिनासम्मको तयारी भएपछि बल्ल अनि एउटा त्यो गीतमा चाहिँ जान आउने हो है। त्यसपछि बल्ल भावका कुराहरू आए अनि सबै कुराहरू त्यो त्यसरी रेकर्डिङ भएर जाँदा चाहिँ गीत पहिलाको गीतहरूमा छुट्टै किसिमको मिठास पाइन्थ्यो जुन अहिले त्यो भेटिँदैन। अहिलेको कारण त्यही अहिले मैले भने नि जहाँसम्म मलाई लागेको चाहिँ त्यो हिसाबले चाहिँ रेकर्डिङ आज गीत गायककारले आज सुन्नुभयो अनि प्रायः अब धेरैजना त त्यस्तो गर्नुहुन्छ, आज गीत पाउनुभयो गायकले आज पाउनुभयो अनि भोलि चाहिँ रेकर्ड गरिहाल्ने अब एक दिनमा त्यो न त्यहाँ भाव आउँछ है, न त्यहाँ एउटा गायकी सङ्गीतकारले खोजेको जस्तो गायकी पाइन्छ, न गीतकारको पनि एउटा गीतकारको एउटा एक्सपेक्टेसन हुन्छ, त्यो एक्सपेक्टेसनलाई पनि पुरा गरिँदैन। अब त्यो चाहिँ अहिले जति क्षमताले भयो त्यति गाइदिइहाल्ने, त्यो भएको भएर अहिलेको गीतहरूमा चाहिँ त्यति चाहिँ जान भेटिँदैन, प्राण जस्तो त्यो भेटिँदैन।
पहिलेको जस्तो छैन।
अहिले त गायकहरू अहिले पनि हुनुहुन्छ, राम्रो राम्रो गाउने हुनुहुन्छ, तर एउटा कमजोरी चाहिँ त्यो मलाई लाग्छ। अझ अहिले अझ अझ नयाँ पुस्तामा चाहिँ अझ त्यो छ, एकदम हतार त्यो पैसाको पछाडि दौडेको भएर चाहिँ रेकर्ड सकेसम्म जतिवटा धेरै गीत गर्न पायो रेकर्ड गर्नु, एउटा गीत एउटै दिनमा तपाईँको 5-6 वटा गीत रेकर्ड गरेँ आज मैले भन्ने पनि सुनिरहेको हुन्छ। त्यो अब एउटै दिनमा पहिला एउटा गीतलाई रेकर्ड गर्ने एक महिना त लगाएर गाइन्थ्यो, प्र्याक्टिस गरेर रेकर्ड गरिन्थ्यो। अब अहिले त्यही 5वटा गीतलाई एक दिन दुई दिन सुनेर गाइन्छ भनेपछि त्यो अभियसली पनि अब त्यो फरक त त्यति फरक आकाश पातालको फरक हुने भइहाल्यो।
व्यावसायिक रूपमा मात्र अगाडि बढेको भएर गीत सङ्गीतको मर्म लोकप्रियता पनि कम भएको।
हजुर हजुर, मैले चाहिँ त्यही बुझ्छु।
हाम्रो अमात्यजीतर्फ जान चाहे, यहाँले के फरक पाउनु भएको छ पुराना समयमा जो नारायण गोपालको पालामा भएको गीत सङ्गीतको उचाइ लोकप्रियता जस्तो थियो, कालजयी जस्तो हुन्थ्यो होइन, अहिलेको त्यो समय, अहिलेको समयमा वर्तमान समयमा नहुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हजुर। धेरै कुरा उहाँ भाइले पनि भनिसक्नुभएको छ। उहाँ जुन उहाँले भन्नुभयो, जुन पहिलाको गीतमा जुन अब उहाँले जुन भन्नुभयो जुन गीतमा ज्यानै हुँदैन, अहिलेको गीतमा चाहिँ जुन व्यावसायिक रूपले जुन दौडिराख्नु भएको छ मान्छेहरू होइन, गायक गायिकाहरू, गायक गायिका मात्रै नभनौँ, सङ्गीतमा लागेकै सबै टिम नै जो हुनुहुन्छ होइन, उहाँहरू नै व्यावसायिक रूपले नै अगाडि त्यसरी बढ्नु भएकोले चाहिँ त्यो एउटा कालजयी हुन नसकेको हुनसक्छ। नराम्रो गीत, राम्रो गीत नआएको पनि होइन, धेरै मिठो मिठो गीतहरू पनि भइरहेछ, आइरहेछ होइन, धेरै राम्रो गायक गायिकाहरू आइराख्नु भएको छ होइन। तर त्यसमा चाहिँ त्यो एउटा कालजयी हुन नसकेको चाहिँ त्यो एउटा त्यसमा चाहिँ त्यो एउटा त्यो डेडिकेसन एउटा त्यो सायद हामीले दिन नसकेको हो कि होइन, एउटा साधना हुन नसकेको हो कि भन्ने जस्तो लाग्छ।
म फेरि वरिष्ठ गीतकारसँगै जान चाहेँ। यहाँले सृजना गर्नुभएको हरेक गीतहरू एकदम सरल पनि हुन्छन्, मान्छेलाई चाहिँ एकदमै मन मस्तिष्कमा राखिराख्ने एकदम भाव मर्मस्पर्शी खालको गीतहरू पनि हुन्छ। यो लेख्ने वातावरण चाहिँ यहाँलाई कसरी प्राप्त हुन्छ?
एउटा त यस्तो छ हेर्नुहोस्, गीतको एउटा विशेषता छ। कविता अब कथा भन्नुहोस् होइन, अरू पनि छन्, अब विधाहरू त्यो छन्, विभिन्न छ। तर गीत एउटा यस्तो विधा हो जसको सम्बन्ध चाहिँ पठित एकदमसित मान्छेदेखि गाउँको मतलब के अरे निरक्षर व्यक्तिसम्मले गीत सुन्दछन् हेर्नुहोस् होइन। अर्को कुरा अब गीतका चाहिँ एक किसिमले भन्ने हो भनेदेखि अब श्रोताहरू गीतहरू मतलब श्रोताहरू त एकदमै व्यापक हुन्छ। त्यसैले अब गीत गर्दाखेरि जहिले पनि त्यो कुरालाई ध्यानमा राख्नुपर्छ कि म गीत एउटा सामान्य मान्छेदेखि लिएर अरूसम्म पनि मतलब यो लागि लेखिराखेको छु भन्ने हुनुपर्छ। गीत यस्तो हुनु पर्यो कि अब अलिकति पठित व्यक्तिलाई पनि छोस्, तर एउटा साधारण व्यक्तिले पनि आफूलाई मतलब काम गर्दाखेरि केही श्रम गर्दाखेरि गुनगुनाउनु पाओस्, त्यो त्यस्तो किसिमको गीत चाहिँ गीत त्यति हुनुपर्छ, त्यस किसिमको हुनुपर्छ। गीतको एउटा विशेषता चाहिँ एउटा त्यो हो। अब अहिले अब एक किसिमले भन्ने हो भनेदेखि फरक अहिलेको वातावरणमा अलिकति के आएको छ भनेदेखि अहिले गीत पहिले बढीभन्दा बढी व्यक्तिमा जाओस् भन्ने हुन्थ्यो एक कुरा। अर्को कुरा गीत भनेको लेख्ने त्यो गाउने कुरा चाहिँ एउटा साधना थियो, तपस्या थियो, कुनै प्राप्तिको लागि होइन। त्यो गाएपछि आफूलाई जुन आनन्द मिल्थ्यो, आहा यो चाहिँ कस्तो मेरो राम्रो गीत गाएँ भने त्यही नै हो पुरस्कार उसको। अब अहिले के छ भनेदेखि सबै व्यापार भएको छ। अहिले कुन गीत चल्छ अहिलेको नयाँ मतलब युवाहरू युवतीहरूले कुन गीतलाई मतलब गर्छन्, मार्केट कुनले लिन्छ, अहिले अब त्यो स्थिति छ हेर्नुहोस् है। अब त्यो अहिले आएको छ गीतको सम्बन्धमा। त्यसो हुनाले अब फेरि अर्को अर्को एउटा कुरा के थियो त भनेदेखि अब हतार छ सबैलाई। पहिले एउटा गीतको रचना हुँदाखेरि गीतकार, गायक, अरू यस्तै व्यक्तिहरू सबैजना बसेर संयुक्त प्रयास हुन्थ्यो हेर्नुहोस्। अनि एकचोटि गरेर यो कस्तो छ, यो यस्तो छ, यस्तो छ भनेर त्यसै गरिन्थ्यो। यो अलिकति शब्द अलिकति गाउनलाई मिलेन, अलिकति होइन रिदममा अलिकति गएन भने त्यो शब्दलाई अलिकति त्यसो गर्ने भन्ने हुन्थ्यो होइन। त्यो किसिमले अहिले सुझाव सबै एउटा मतलब संयुक्त प्रयास थियो। एउटा गीत बन्नु भनेको गीतकारको मात्रै होइन, सङ्गीतकारको पनि, गायकको पनि, सबैको त्यसमा त्यहाँ पर्थ्यो। अब अहिले टेलिफोनबाट गीत टिपाउने अनि गीतमा एउटा सङ्गीतकारले त्यो भरिदिने, त्यो लगेर म त फेरि म त गरेर पास गर्ने म त गायक गायिकालाई, अनि एकैचोटि स्टुडियोमा गएर मतलब गर्ने होइन। अहिले त्यस्तो किसिमको छ। भनेको मतलब त्यो सहकार्य भएन, संयुक्त कार्य भएन। त्यो पहिलेको जस्तो संयुक्त मात्रै गरेर र होइन यसमा यो गरौँ यस्तो छ होइन, यसलाई यो यसमा चाहिँ अलिक रिपिट गरिदेऊ न, यसलाई यसलाई रिपिट गरिदेऊ, एउटा हुन्छ नि यसरी गाउनु यो गर्ने भने त्यस्तो छैन अहिले। अहिले अब किसिमको त्यस्तो छ, म कसैलाई फुर्सद छैन त्यो एक कुरा। अर्को कुरो मैले अघि नै भने कि एउटा आत्मतुष्टि सबभन्दा ठुलो कुरो, गीतबाट कसरी केही कमाउन सक्दैन थियो। हरेक गायक गायिकाहरूको गीतकार भन्नेहरू उनीहरूले एउटा कष्टमय जीवन एउटा त्यस्तो गराए, उनीहरूले पाउने भनेको केही होइन, खालि आत्मसन्तुष्टि। आहा मैले एउटा राम्रो सिर्जना गरेँ भने जुन पाएको थियो त्यही उसको सबभन्दा ठुलो थियो।
यहाँले भन्नुभयो जस्तै अब अहिले चाहिँ एकदमै छोटो समय, समन्वयको पनि एकदमै अभाव जस्तै भनौँ न होइन, एकअर्काबीच चाहिँ संयुक्त छलफल कम हुन्छ। भोलिको दिनमा यही प्रवृत्तिले सङ्गीत क्षेत्र कस्तो रहला?
होइन यस्तो छ, सङ्गीत भनेको त देखिराखेको छ, त्यो त देखिराखेको छ। अहिले पनि मतलब गरेपछि हतारमा मतलब गरिन्छन्, अहिले त्यस किसिमले गरिन्छ एक कुरा। अर्को कुरो के भनेदेखि त्यो यो क्रेज, त्यो क्रेज अहिले एउटाले गरेर त्यसलाई त्यो गर्न सकियोस्, त्यसलाई क्यास गर्न सकियोस्, त्यसलाई गरियोस् भनेर त्यस किसिमको मतलब अहिले गीत अहिले गरिन्छ होइन। त्यो त्यसलाई मतलब अब सङ्गीतको दृष्टिकोणले कस्तो छ भन्ने कुरा कुरो हुँदैन। अब अहिले अब त्यो त्यस किसिमको त्यो छ एउटा गरेपछि त्यो अब आउँछ अनि आएपछि स्वीकार गर्नुपर्छ एक कुरा। अर्को कुरो अनि एउटा क्रेज कस्तो छ भने अहिले विदेशी प्रभाव पनि बढिराखेको छ अहिले। अनि अहिले वेस्टर्न किसिमको त्यसो गीत आएको छ। अब हाम्रो परम्परा चाहिँ के भने गीत भनेको चाहिँ अझ अहिले हाम्रो उस्तादहरू हुनुहुन्थ्यो, उहाँहरू पलिटी कसेर चकटीमा बसेर आनन्दसित त्यस प्रकारले गर्ने, तबला सबै गर्ने, एक एक सबैलाई हेरेर एकअर्कालाई हेरेर त्यसरी गीत त्यसरी गर्थे। अब अहिले त्यो किसिमको छैन। अहिले त एक किसिमले भन्ने हो भनेदेखि अब सङ्गीतकारले सङ्गीत बनाइदिन्छ, अब त्यसपछि गायकले मतलब गीतकारले गीत दिन्छ अनि गायकले त्यो पाउँछ, अनि त्यसपछि त्यो गर्ने भन्ने र एकैचोटि भेट उहाँहरूको अब स्टुडियोमा मात्रै हुन्छ अहिले। अहिले त्यो हालत छ अहिले।
हुन्छ, यो छलफल जारी नै रहनेछ।
हजुर।
दर्शकवृन्द, अहिले हामी 84औं स्वर सम्राट नारायण गोपालको जन्म जयन्तीको विषयमा कुराकानी गर्दैछौँ। यो सिलसिला अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्तीको विषयलाई निरन्तरता दिँदैछौँ र यही सन्दर्भमा आज स्वर सम्राट नारायण गोपालको समर्पणमा फेरि एउटा कमलजीबाट एउटा गीत सुनौँ न।
यो अर्को मलाई चाहिँ यहाँको शब्द रचना हो यो पनि भर्खरै यो गीतको बारेमा पनि जिगर भयो। यो थोरै म भन्न चाहेँ के अरे अब यो पहिलादेखि हामी सुनिरहेको हो सुन्न चाहिँ, तर अझ पनि यो गीतहरू गाउन चाहिँ कस्तो लाग्छ भने अझ उहाँहरूको गीतहरू जस्तै आदरणीय सर हुनुहुन्छ उहाँको शब्द रचनाहरू र जुन स्वर सम्राट नारायण गोपालज्यूले स्वर भर्नुभएका गीतहरू, ती गीतहरू गाउन पनि अझ दसौँ वर्ष चाहिँ साधना गर्नुपर्छ जस्तो लाग्छ।
है। 8-10 वर्ष साधना गरेर मात्रै त्यो गीतहरू गाउन चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म पनि अहिले त मेरो सिक्ने क्रम नै हो यो है। अब सिकाए त जति पनि सिकेर त्यो पुग्दैन, त्यो त अब सबैलाई थाहा छ। तर मेरो सिक्ने क्रम भएको हिसाबले पनि अब केही कमी कमजोरी पक्कै हुन्छन्। अझ भन्नुपर्दा उहाँ त हाम्रो जिउँदो एउटा इतिहास हुनुहुन्छ है। उहाँको अगाडि पनि एउटा गाउन म त्यो दुस्साहस भनौँ कि के भनौँ त्यो गर्दैछु म। आँखा छोपी नरो भने, आँखा छोपी नरो भने भन्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। यो कोसिस।
धन्यवाद। यो गीत गाउँदै गर्दा झट्ट यहाँलाई के को याद आयो?
धेरै राम्रो।
म त अहिले उहाँ अगाडि गाउँदैछु पनि म नर्भस छु। र यो यही कुराको भन्दा पनि मलाई चाहिँ विगत म भर्खर भर्खर म्युजिकमा लाग्दै गर्दा त्यति बेला भर्खर भर्खर उहाँको गीतहरू धेरै गीतहरू आउँथेन। त्यति बेला भर्खर भर्खर सिक्दाखेरि अब आफूसँग त्यो खुबी पनि भइसकेको थिएन एउटा गाउने है। भर्खर सुरुवात सङ्गीत सरगम आरोह अवरोह सिक्दाको बेला चाहिँ त्यति बेला गीतहरू सुनिन्थ्यो तर गाउन सकिन्थेन। सुन्दा सजिलो लाग्ने, गाउँदा चाहिँ गाह्रो लाग्ने। अनि त्यो गायकी उहाँको नारायण गोपालज्यूको जुन गायक गलाको हरकतहरू छ, उहाँको गायकीपन छ, त्यो चिजहरू आफूले एकदम कोसिस गर्ने आउनु पाए हुन्थ्यो भन्ने, अब तर भर्खर त्यो क्षमता भइसकेको हुन्थेन। अनि त्यति बेला चाहिँ गीतहरू चाहिँ जानी नजानी पनि गाएको गाए गाएको गाए गरिन्थ्यो। त्यो बेलाको चाहिँ मलाई अलिअलि याद आयो अलिक गाउँदाखेरि।
म फेरि वरिष्ठ गीतकारसँगै जान चाहेँ। उहाँले यो गीत गाइरहँदाखेरि यहाँको दिमागमा चाहिँ के कुरा आयो?
होइन, यस्तो अब एक किसिमले भन्ने हो भनेदेखि त्यो एक किसिमको आत्मसन्तुष्टि त्यो गीतमाथि एकदमै न्याय भएको कुरो हुन्छ। कहिले कहिले कस्तो हुन्छ भने गीत दियो, अब आफ्नो सोचाइ अनुसारको गीत बन्दैन है, तर अब ठिक छ भन्नै पर्यो होइन। तर त्यो उहाँले दिएको त्यो गाएपछि त्यो गीत चाहिँ के भन्दाखेरि एकदमै एउटा न्याय भएको हुन्छ। त्यसमा फेरि उहाँ सोध्नुहुन्छ एकदम। अब हामी त पहिले त्यस बेलाको अनुसार त के भने एउटा सँगै बसेर मतलब छलफल गरेर गीतलाई उ गर्ने पनि अब त्यस्तो चलन थियो। त्यसले गर्दै कस्तो छ यो के छ भनेर सोध्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यसो हुनाले अब उहाँले गाएको त्यो गीत सुनेपछि चाहिँ आफूलाई ठुलो मात्र एउटा सन्तुष्टिको अनुभव हुन्थ्यो र फेरि अरू लेख्ने प्रेरणा प्राप्त हुन्थ्यो है। र नारायण गोपालजी अब केही समयपछि त फेरि आइहाल्नुहुन्थ्यो, मलाई कसैले के छ भनेर है। त्यो चाहिँ के भने त्यो प्राप्त हुने चाहिँ उहाँकै उसबाट, उहाँको गीत सुनेपछि गायन सुनेपछि चाहिँ आफूलाई पनि प्रेरणा आउँथ्यो लेख्ने।
ऊर्जा पनि आउँथ्यो सँगसँगै।
हजुर।
म गायिका अमात्यसँगै जान चाहेँ फेरि।
हजुर।
अहिलेको वर्तमान समयमा यहाँहरूले गीत सङ्गीतमा भइराखेका जति पनि कुराहरू भइराखेका छन्, अवस्था यहाँले बुझिराख्नु भएको छ।
हजुर।
गीत सङ्गीत खासमा कस्तो भइदिएको भए अझ नयाँ आउने स्रष्टाहरूको लागि चाहिँ अझ सहज हुन्थ्यो?
अब यसमा चाहिँ एउटा डेडिकेसन होइन, साधना चाहिँ निरन्तरता दिइराखेर होइन, अझ डेडिकेटेड वेमा चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझेर बेसिक तरिकाले चाहिँ निरन्तरता दिँदै अनि त्यसमा चाहिँ राम्रोसँग बुझेर चाहिँ हामीले चाहिँ सृजना गर्न र निकालेर चाहिँ गीत सङ्गीतलाई चाहिँ गर्न पाए चाहिँ राम्रो, अझ राम्रो हुन्छ जस्तो लाग्छ।
अहिले नयाँ कलाकारहरूको लागि, गायक गायिकाको लागि एउटा अवसरहरू पनि छन् धेरै होइन?
हजुर, यो चाहिँ हो। हजुर, पहिलाको समयमा
पहिलेको समयमा चाहिँ एउटा कुनै आफूभित्र रहेको प्रतिभा देखाउनलाई चाहिँ रेडियो नेपाल नै कुर्नु पर्थ्यो होइन?
हो। हजुर,
अब कुनै गीत रेकर्ड गर्नु पऱ्यो भने इन्डिया जानु पर्थ्यो, तर त्यो चाहिँ नेपालमा अहिले वर्तमान समयमा चाहिँ एकदमै सहज छ।
हो। हजुर, एकदमै। यो पनि एकदमै राम्रो पक्ष हो। अनि अब यसमा चाहिँ यसलाई पनि हामीले एउटा राम्रो पक्षलाई लिएर अब अनि प्लस हामीले नै अब साधना गर्दै होइन, अनि यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर होइन, अनि यो थ्रु चाहिँ हामीले अनि अब यसलाई चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर हामी माथि बढ्दा चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ। नयाँ हरूलाई चाहिँ, न्यु कमरहरूलाई चाहिँ हजुर अझ सहज हुन्छ।
अझ सहज हुन्छ। म कमलजीसँगै गएँ। यहाँले चाहिँ कसरी लिइराख्नु भएको छ अहिलेको जुन गीत सङ्गीतको माहौल छ होइन, त्यसलाई चाहिँ यहाँले अघि पनि भनिसक्नु भएको छ, भन्न चाहिँ अब छोटो समय छ, समन्वयको कम छ होइन। अब भोलिको दिनमा कालजयी गीतहरू यस्तै अमर रहनको लागि एउटा स्वर सम्राट नारायण गोपाल अमर जसरी हुनुहुन्छ त्यस्तै अमर गीतहरू सृजना गर्नको लागि के कुराको आवश्यकता छ?
अब यो विषयमा म अब कुरा राख्न योग्य छु कि छैन, अब तर मेरो बुझाइमा चाहिँ त्यो किसिमको सिर्जना कायम रहनको लागि चाहिँ जुनसुकै विधामा होस्, मैले जानेको कुरा चाहिँ साधना चाहिँ आवश्यक छ एकदम। साधना जस्तै साधना भन्ने कुरा तपाईँको गायनमा मात्रै साधना चाहिँदैन, तपाईँको सङ्गीतकारलाई पनि त्यतिकै साधना गर्नुपर्ने हुन्छ, अनि शब्दकारलाई पनि साधना चाहिन्छ। आफ्नो एउटा भाव कसरी उतार्ने है, आफ्नो सोचलाई बलियो बनाउनुको लागि राम्रा शब्दहरू उ गर्नको लागि त्यो किसिमको एक्सर्साइजहरू चाहिने हुन्छ। यो साधना चाहिँ गीतकार, गायककार अनि सङ्गीतकार सबैले एउटा साधना चाहिँ निरन्तर गरिराखेर अनि एउटा प्रत्येक गीतलाई चाहिँ सब हरेक कुरा ख्याल गर्नु, त्यो कायम राख्नुको लागि पहिलोको सङ्गीत जस्तो थियो, पहिलोको गीतहरू जस्तो थियो, त्यस्तै गीत अझ कायम राख्नुको लागि चाहिँ सिलेक्सन, पहिलो कुरा सिलेक्सन एकदम आवश्यक जस्तो लाग्छ मलाई चाहिँ। त्यो एकदम हल्का त्यो अहिले छ नि जुन मार्केटमा शब्दहरू आउँछ होइन, एउटा त्यो के अरे वाचन गरेको जस्तो यतिकै हामीले नर्मल भाषा बोलिराख्ने जस्तो गीतहरू अहिले जुन रेकर्ड भइरहेछ है, त्यो अब कुनै अर्थ लाग्दैन त्यो गीतको, यत्तिकै बोलेको भर जस्तो एउटा त्यो कन्भर्सेसन जस्तो हुन्छ नि, अनावश्यक कन्भर्सेसन जस्तो गीतहरू आइरहेछ जुन, त्यो किसिमको गीतहरू चाहिँ नआइकन एउटा चाहिँ राम्रो भाव बोकेको गीतहरू अनि एउटा शब्दमा पनि त्यो किसिमको एउटा प्राण होस्, अनि ती कुराहरू सबै कुराहरू चाहिँ साधनाले नै हो ल्याउने र त्यो साधना चाहिँ कायम गरिराख्नुपर्छ। र यस्ता गीतहरू चाहिँ आओस् कि ती गीतहरूबाट मान्छेले ती गीतहरूलाई पनि एउटा साधना गर्ने माध्यम बनोस् कि त्यो गीत पनि। जस्तै पहिला आदरणीय सरले लेखेका जति पनि छन्, नारायण गोपालजीले गाउनुभएका, अनि पहिला हाम्रो जस्तै स्वर भजन शिरोमणि हाम्रो भक्तराज आचार्यजी हुनुहुन्छ, फतेमान राज भण्डारीजी हुनुहुन्छ, उहाँहरूले जुन जुन पहिला त्यति बेलाको गीतहरू गाउनुभयो सबै त्यही साधना पूर्ण नै थिए। सबै एक आपसमा बसेर अघि सरले भन्नुभयो नि जुन एक आपसमा बसेर सङ्गत हुन्थ्यो, सबै गायककार सङ्गीतकार अनि गीतकार बसेर नै त्यो छलफल गरेर अनि भेटेर सुनाएर कम्पोज त्यो सङ्गीत सुनाएर रेकर्डिङ गर्दा पनि एक टेकमै गाउनु पर्ने नत्र फेरि रिकर्ड गर्नुपर्ने, त्यसरी गरे भएर चाहिँ त्यो त्यति बलियो हुन्थ्यो पहिला गीतहरू। अब अहिले पनि त्यो लगभग लगभग त्यो गर्न अहिले सक्दैन मान्छेले, किनभने अब यो व्यापारिक भइसकेपछि दौडधुपमै छ मान्छे, कहिले कसरी हुन्छ छिटो धेरै गीत गाउन पाएर धेरै चलाउन पाए होइन भन्ने छ। तर पनि अझ त्यो कुरा साधना चाहिँ एकदम चाहिन्छ, साधना भएन भने त्यो कायम हुनै सक्दैन अहिले जहाँसम्म मलाई लाग्छ।
नयाँ पुस्ताको गायक गायिकाहरूमा जस्तै स्वर सम्राट नारायण गोपाल जस्ता जुन पिँढीहरू हुनुहुन्छ उहाँहरूको महत्त्व कतिको छ?
उहाँ यस्तो छ, फेरि म चाहिँ एउटा साधक भएर चाहिँ मैले त्यो हिसाबले भन्दैछु। मलाई मेरो व्यक्तिगत सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि भुलचुक माफ केही भयो भने चाहिँ जस्तै नारायण गोपालले जुन गाउनुभयो पहिला गीतहरू, अब त्यो गीतहरूलाई सुनेर मात्रै गाउने कोसिस गरेर पनि हुँदैन। जस्तै हाम्रो एउटा जमात छ नि अहिले जुन पुराना स्रष्टाहरूको गीतहरू गाउने, पुराना स्रष्टाहरूको गीतहरू सुन्ने, नारायण गोपालज्यूहरूका त्यो जमातलाई चाहिँ के छ, सुनेर मात्रै गाउने भन्दा पनि साधना, गलाको लागि त साधना गर्नुपर्छ। यदि साधना गीतबाटै साधना गर्नु छ भने त एकचोटि सुनेर मात्रै भएन, बारम्बार सुनेर बारम्बार त्यो गीतलाई प्र्याक्टिस गर्नु पऱ्यो। यदि गीतको प्र्याक्टिस हो भने चाहिँ, बारम्बार त्यो गीत सुनेर बारम्बार त्यो गीतलाई प्र्याक्टिस गरेर त्यो गलामा त्यसरी उतार्नु पऱ्यो। अर्को चाहिँ साधना गरेर नै गलाको एक्सर्साइज गरेर नै सङ्गीत सिकेर गुरु कहाँ धाएर अनि रियाज गरेर त्यसरी गला बनाएर अनि बल्ल गीत गाउनेतर्फ जानु पऱ्यो।
त्यो भयो भने पुरानो पुस्ताहरूको गीत पनि संरक्षण पनि हुने भयो।
हजुर, किनभने अब जस्तो उहाँहरूको गीत गाउनु त अब त्यो जो पायो त्यसले गाउने उ गर्न सक्दैन। उहाँ अघि मैले भने नि जस्तै अब 8-10 वर्ष साधना चाहिन्छ उहाँहरूको गीतहरू गाउनलाई पनि, किनभने एउटा गलामा त्यही किसिमको हरकतहरू आइरहन्छ, उहाँको कणहरूदेखि मिडहरूदेखि लिएर होइन गायकीका हरेक कुराहरू गलामा आइरहन्छ। अब त्यो कुराहरू के छ त, कि त अब नेचुरली गड गिफ्ट हुनु पऱ्यो, तर कतिपय कुराहरू चाहिँ नसिकिकन साधना नगरिकन त्यो हरकतहरू गलामा आउँदैन। त्यसको लागि पनि सङ्गीत सिकेर गुरु कहाँ धाएर साधना गरेर नै आउनुपर्ने हुन्छ त्यस्ता गीतहरू गाउनलाई पनि। अब त्यो चाहिँ कायम राख्नलाई चाहिँ त्यो चाहिँ एउटा आवश्यक छ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साधना चाहिँ एकदमै महत्त्वपूर्ण छ।
एकदम सबभन्दा पहिलो कुरा नै साधना, प्रत्येक विधामा, जुन विधामा पनि, अब जस्तै हामी खेलकुदमा पनि भन्छौँ भने त्यो पनि एउटा साधना नै हो, प्र्याक्टिस हो। जुन विधामा पनि साधना छैन भने चाहिँ त्यो त्यति बलियो बन्दैन त्यो चिज, गीत होस् सङ्गीत होस् सबै कुरा।
जग नै साधना हो यो सङ्गीत क्षेत्रको चाहिँ।
हजुर, एकदम एकदम।
म फेरि वरिष्ठ गीतकार काली सरसँगै जान चाहेँ। यहाँ त एउटा नारायण गोपालसँग एकदमै कामको सिलसिलामा नजिक हुनुभयो, तर उहाँको व्यक्तिगत यहाँहरू बिचको व्यक्तिगत सम्बन्ध चाहिँ कतिको नजिक रह्यो?
अनि धेरै नै नजिक भयो। त्यो किसिमले म त एउटा पारिवारिक सम्बन्ध जस्तो भयो होइन। म बराबर उहाँलाई जान्थेँ, उहाँको हेल्थ रिपोर्टहरू हेर्थेँ, म सल्लाह दिन्थेँ उहाँलाई। अनि त्यही सिलसिलामा मैले उहाँलाई भन्थेँ एकचोटि अब देखेँ मैले कि उहाँको हेल्थ रिपोर्ट राम्रो छैन, त्यो अब डायबिटिज एकदमै बढेको छ होइन।
यहाँले त्यही स्वास्थ्य उपचार गर्नको लागि ब्याङ्कक पनि पठाउनु भयो भन्ने कुराहरू पनि आयो।
ब्याङ्कक मैले पठाएँ। अब त्यो के भने अब दरबारमा गरेर त्यस बेला अब रानी ऐश्वर्यसित मतलब सम्बन्ध थियो, म परिषद सामाजिक सेवा परिषदमा थिएँ।
ऐश्वर्यको कोसँग सम्बन्ध भन्नुभयो यहाँले?
मेरो म किनभने त्यो परिषदको अध्यक्ष रानी ऐश्वर्य थिइन्, अब मलाई चाहिँ त्यहाँको सदस्य सचिव बनाएर पठाइएको थियो, सरकारले त्यहाँ खटाएको थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मैले मतलब उहाँसित मतलब नजिक काम गर्न पाएको थिएँ। अनि मैले यही उ गरेर नारायण गोपालजीको हेल्थको सबै हेर्थेँ म। हेर्दाखेरि त अब एकदमै बिग्रिराखेको छ। अनि एउटा बिन्तीपत्र लेख्नुहोस् म गर्छु भन्दाखेरि पहिले त उहाँ रिसाउनु भयो, मलाई मागेर म त बाँच्नु छैन कसै छ भन्नुभयो। अनि पेमलाजीलाई सम्झाएँ, हेर्नुहोस् यो उनीहरूले खल्तीबाट दिने होइन पैसा, यो अरे हाम्रै पैसा हो है। त्यसो हुनाले अब उहाँले त नारायण गोपालजी त बाँच्नुपर्छ, अझ धेरै गर्नु छ उहाँलाई, त्यसो हुनाले म लेख्छु, म कुनै तपाईँलाई एकदमसित यस्तो गरेर तलब उठाएर यस्तो अब म एउटा सामान्य यस्तो यस्तो मान्छे यसो गरेर त्यस्तो लेख्दिनँ, म एकदम उसो गर्छु, सुनाउँछु भनेपछि मैले भित्तिपत्र लेखेँ, उहाँलाई सुनाएँ। अनि पेमलाजीले पनि सोध्नुभयो एकदम राम्रो छ भने, किन तपाईँको एउटा जुन व्यक्तित्व छ त्यसलाई म गर्न चाहन्न, खालि के त भने म अझ धेरै बाँच्न चाहन्छु, देशको लागि अझ धेरै गर्न चाहन्छु, सङ्गीतको लागि अझ गर्न चाहन्छु भनेर त्यसो लेख्छु म भनेर लेखेँ। त्यो लेखेर अनि पठाएँ र अनि त्यही भित्रबाट ऊ भयो र उहाँ ब्याङ्कक जानुभयो है। पेमलाजीसहित उहाँलाई ब्याङ्कक पठाएँ मैले, अनि उहाँ औषधि उपचार गरेर फर्किनु भयो। अब त्यसपछि धेरै नै खुसी हुनुभयो उहाँले है। अब मलाई ब्याङ्कबाट अब त्यो फलफुलको एउटा केही पनि ल्याइदिनु भयो, गर्नुभयो है, त्यो धेरै भयो। तर त्यही हो, अब नारायण गोपालजीको एउटा कमजोरी भन्नुहोस् या जे भन्नुहोस्, यहाँ आएपछि फेरि आफ्नो ताल सुरु भयो होइन।
उहाँले ब्याङ्ककमा उपचार गरेर फर्किसके पछाडि फेरि यहाँसँग सहकार्य गर्नुभयो कि भएन?
सहकार्य गर्नुभयो, तर यहाँ त्यही भन्दैछु, सहकार्य धेरै हुन पाएन। कारण के त भने फेरि त्यो जमघटमा बस्नुभयो, उहाँले ड्रिङ्क गर्न हुँदैन थियो हेर्नुहोस् है। अब त्यसो भएर भएको आएको त्यो गएको, अब त्यो भयो। त्यसपछि अब धेरै खुसी हुनुभयो उहाँ त, मलाई त एकदम नयाँ जीवन भयो भन्नुभयो, तर त्यो त ठिकै थियो। तर त्यस्तो भएपछि अब उहाँ हस्पिटलाइज हुनुभयो। हस्पिटलाइज भएपछि अब म सधैँ जान्थेँ, म त यहाँ बस्थेँ, यहाँसम्म कि औषधि खुवाउन पनि म त अरूले सक्दैन थिएँ, मैले जानु पर्थ्यो। सञ्चार मन्त्रालयमा थिएँ म त्यस बेला, मैले गएको थिएँ। अनि मेरो कुरा चाहिँ काट्न सक्नुहुन्न थियो उहाँले, यो खानुहोस्, यो तपाईँले भनेपछि यसो बाँध्नुहोस्, यो गर्नुहोस् भनेपछि मेरो कुरा चाहिँ गर्नुहुन्न थियो। अब भन्नुहुन्थ्यो भए चाहिँ निन्द्रा लाग्दैन भने मैले भने यसो भन्छु, यसो गर्नुहोस्, यस्तो गर्नुहोस्, अलिकति योग यस्तो गर्नुहोस् भनेर भन्थेँ, त्यस्तो गर्थेँ म त्यो। तर त्यही हो, उताबाट फर्किएपछि फेरि उहाँ लाग्नुभयो, त्यसपछि हस्पिटलाइज हुनुभयो, त्यसपछि तङ्ग्रिनु भएन उहाँ, त्यहीँबाट
मद्यपानले उहाँलाई पनि असर गर्यो।
असर गर्यो। फेरि अब त्यही सुरु गर्नुभयो, जब कि डाक्टरले त्यत्रो गरेर उपचार गरेर पठाएको थियो, त्यो त छुनै हुँदैन थियो, तर अब उहाँले त्यो रोक्न सक्नु भएन, एउटा कमजोरी थियो उहाँको। अब पेमलाजीले मात्रै चुरोट पनि मतलब अड्कलेर दिनुहुन्थ्यो, तर त्यो काम गर्ने मान्छेलाई उहाँले दिएर फेरि पठाउनुहुन्थ्यो र चुरोट पनि खानुहुन्थ्यो उहाँ, त्यस्तै त्यही गर्नुहुन्थ्यो। उहाँको एउटा कमजोरी थियो, अब स्मोकिङ पनि थियो अनि अब पिउने पनि त्यस्तो थियो। त्यसले गर्दाखेरि उहाँबाट त्यो गएर तङ्ग्रिएर आएपछि पनि फेरि उहाँ बिरामी हुनुभयो र त्यो बिमारीबाट उहाँ उठ्न सक्नु भएन।
सङ्गीतको सिलसिलामा यहाँहरूसँगको दुईजनाको सहकार्य एकदमै लामो समयसम्म पनि चल्यो होइन? यो सहकार्यको अवधिभित्र यहाँहरूको एउटा एकदमै रमाइलो सम्झना लायक क्षण कुनै छ?
होइन, यस्तो हुन्छ। अब रमाइलो क्षण भनेपछि त कस्तो हुन्छ भने त्यो सङ्गीतको सम्बन्धमा चाहिँ अरू जस्तै जे भए पनि हामी एकदमै सिरियस, अरू बेला ठट्टा रमाइलो जे गरे पनि सङ्गीतको कुरा भएपछि चाहिँ एकदमै सिरियस। म पनि सिरियस भएर यसो यसो गर्थेँ, त्यो गर्नुहुन्थ्यो। र एक किसिमको भनौँ न त्यस बेलाको एउटा यो विशेषता नै के भने सहकार्य हुन्थ्यो हेर्नुहोस् है। अब कतिपय मतलब गीतका शब्द उहाँको मैले अनुरोधमा भन्नुहोस्, उहाँको मैले भनेपछि मैले बदलिदिएको छु, किनभने त्यो गाउनलाई त्यो रिदममा अप्ठ्यारो हो। कतिपय यस्तो चिज छ मैले भनेको चिजहरू अहिले उहाँलाई भने मैले यसरी नगर्नुहोस्, तपाईँ यसरी गरिदिनुहोस् न, तपाईँ यसरी उच्चारण गर्नुहोस् है, अल्मलिन्छु भनेर तपाईँलाई अल्मलिन्छु भनेर भन्थेँ, अलमलिन्छु भन्नुहोस् न, त्यसरी गर्नुहोस् न अलिकति, त्यसो यसरी सहकार्य हुन्थ्यो, यो सहकार्य हुन्थ्यो, त्यस्तो हुन्थ्यो है। र अब एक किसिमले भन्ने हो भनेदेखि पारिवारिक सम्बन्ध जस्तो थियो। हेर्नुहोस्, मोटरसाइकल लिएर उहाँ आउनुहुन्थ्यो, म पनि उहाँ त्यहाँ जान्थेँ, उ गर्थेँ, अलिकति केही भयो भने कुरा गर्थेँ, उ गर्थेँ। त्यसो हुनाले त्यो पारिवारिक सम्बन्ध जस्तो थियो होइन। त्यो हाम्रो बच्चाको सम्बन्ध चाहिँ एउटा व्यक्तिगत रूपमा एउटा गीतकार र गायकको भन्दा पनि एउटा पारिवारिक सम्बन्ध थियो हेर्नुहोस्। त्यसरी
जब यहाँहरूको जुन सहकार्यको यात्रा अधुरो रह्यो, आज जन्म जयन्तीको दिन, उहाँको 84औं जन्म जयन्ती, यहाँले उहाँलाई कतिको मिस गर्नुहुन्छ?
उहाँको अवसानपछि भन्नुहोस् मैले कति दिन त मैले केही लेख्नै सकिनँ, शून्य भयो एकदमसित। किनभने म जहिले पनि लेख्दाखेरि नारायण गोपालजीलाई उस राखेर लेख्थेँ।
उहाँको गायकीलाई ध्यानमा राखेर लेख्थेँ म त, उहाँको स्वर गायकीलाई ध्यानमा राखेर लेख्थेँ। अब एक किसिमले मेरो त उहाँ नभएपछि त मलाई त एक किसिमले एउटा ब्ल्याङ्क जस्तो भयो, के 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 कसरी के गर्ने कसो गर्ने भन्ने भयो धेरै पछि। अनि पछि बिस्तारै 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 भएपछि अनि अब नयाँ अब पिँढी पनि आयो, रामकृष्णजीहरू यिनीहरू पनि मतलब आएपछि अनि मैले बिस्तारै लेख्न सकेँ, लेखन गरेँ। त्यस हुनाले एक किसिमले उहाँको अवसान त मेरो लागि त एउटा वज्रपात जस्तै थियो एक किसिमले भन्नुपर्छ भने।
म फेरि अमात्यजीसँगै जान चाहेँ। आज फेरि अब कुराको सिलसिलामा यहाँको मुखबाट फेरि एउटा गीत सुनाउन उहाँको समर्पणमा।
नारायण गोपालको 84 जन्म जयन्तीमा होइन, अस्ति भर्खरै 2-3 दिन अगाडि दिलमाया खाती दिदीको ले पनि हामीलाई छोडेर जानुभएको छ। दार्जिलिङमा हुनुहुन्थ्यो उहाँ होइन। उहाँसँग जुन नारायण गोपालको जुन दोस्त दोस्त भनेर बोलाउनुहुन्थ्यो अरे उहाँहरूले दुईजनाले, मैले सुनेको होइन, हाम्रो प्रकाश सायमी सरले भन्नुभएको होइन। उहाँको युगल गीत छ एउटा एकदमै चर्चित, बिछोडको पीडा नसकी खप्न, रत्न शमशेर थापा उहाँको रचनामा, सङ्गीत नारायण गोपाल उहाँकै, अनि दिलमाया खाती दिदीसँगको उहाँलाई चाहिँ ट्रिब्युट, एज ए ट्रिब्युट पनि गरेर म चाहिँ यो एउटा युगल गीत सुनाउन चाहन्छु, एउटा कोसिस गर्छु।
सुरु गर्नु म यो।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। डाँडा छन् साक्षी के दिन राति निन छैन आँखामा, मनको कुरा बुझ्दैन कोही पहाडी पाखामा। दुःख पनि नासिएला भाग्यमा घाम उदाए, सधैँभरि सुखी होला दर्शन उनको पाए। हो दुःख पनि नासिएला भाग्यका घाम उदाए, सधैँभरि सुखी होला दर्शन उनको पाए। लैजाउँला उनलाई हात समाई ईश्वरको मन्दिरमा, मनको कुरा बुझ्दैन कोही पहाडी पाखामा। बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। Thank you.
धन्यवाद।
दसैँको बेला पनि नजिकै आएर सान्दर्भिक नै भएछ। हजुर
एकदम जुन यहाँले अघि पनि भन्नुभयो दिलमाया खाती र स्वर सम्राट नारायण गोपाल एउटा साथीको सम्बन्ध पनि थियो भनेर होइन?
खाती। हजुर हजुर हजुर
एउटा पुरानो स्रष्टाहरू नहुँदाको अभाव वर्तमान समयमा कतिको खड्किन्छ?
हजुर। यो चाहिँ धेरै नै खट्किन्छ जस्तो लाग्छ। यो गीत चाहिँ एउटा मेमोरी पनि छ मेरो लागि चाहिँ होइन। दिलमाया दिदीकै अगाडि मैले र शैलेश सिंहजीले यो चाहिँ प्रस्तुत गरेको थियौँ उहाँको नारायण गोपाल सङ्गीत कोषले आयोजना गर्नुभएको एउटा प्रोग्राममा मङ्सिर 19 गतेको प्रोग्राममा हजुर, अनि उहाँको दिलमाया दिदीकै अगाडि हामीले चाहिँ यो गीत प्रस्तुत गरेको थियौँ। र त्यो बेलामा चाहिँ दिदीकै अगाडि प्रस्तुत गर्दाखेरि त्यतिखेरको धेरै एकदमै गर्व महसुस भएको थियो। र अहिले त्यो सम्झिँदाखेरि अब जस्तै कालीप्रसाद सरको अगाडि जुन मैले अघि गाएँ गाउने जुन जमर्को गरेँ बने खाएँ ढडेलोले, त्यतिखेर त्यो एउटा र जुन दिलमाया दिदीको अगाडि गाउने त्यो भनेको हाम्रो लागि एउटा आशीर्वाद नै हो। मलाई चाहिँ यो फिल हुन्छ। र जुन जुन त्यो उहाँहरू नहुँदाको चाहिँ त्यो एकदमै हुन्छ, त्यसको चाहिँ एउटा अभाव त खड्किन्छ।
अभाव खड्किन्छ।
हजुर।
म विजयजीसँगै जान चाहेँ। पुराना स्वर सम्राट नारायण गोपाल जस्ता स्रष्टाहरू, उहाँहरूको तुलनामा अहिलेको वर्तमान समयमा फेरि ती कालजयी गीतहरू आउन सक्लान्?
यस्तो म सङ्गीत त्यसलाई चाहिँ अब कसरी भनौँ भन्दाखेरि सङ्गीत भनेको एउटा चाहिँ तपाईँको आत्मसन्तुष्टिको लागि चाहिँ गाइने चिज हो सङ्गीत। र जहाँसम्म मलाई लाग्छ आत्मसन्तुष्टि चाहिँ त्यस्तै गीतहरूबाट पाइन्छ जुन त्यति बेलाको हाम्रो नारायण गोपालज्यूहरूको पालामा जुन एउटा सङ्गीत थियो त्यो किसिमको सङ्गीतबाट नै जहाँसम्म आत्मसन्तुष्टि मिल्छ जस्तो लाग्छ गीतहरूबाट सुन्दा गर्दा। अब अहिले चाहिँ अब त्यो गीतहरूको लागि चाहिँ के छ भन्दाखेरि त्यो गीतहरू अहिले आउन सक्ला कि नसक्ला भन्ने कुरा भन्नुभयो हजुरले है। त्यसको लागि त्यही हो, अघि जुन अघि हामीले कुराहरू गऱ्यौँ त्यही कुराहरू आउँछ फेरि घुमिफिरी। अहिले त्यो किसिमको गीतहरू अहिले ल्याउनुको लागि एउटा जस्तै अब अहिले हामीसँग हुनुहुन्छ हाम्रो जिउदो इतिहास भन्छु मैले है, उहाँहरूले एउटा साधना गरेर जसरी लेख्नुहुन्थ्यो, एउटा त्याग उहाँहरूको एउटा जुन किसिमको त्याग थियो शब्द लेख्दाखेरिको अथवा शब्दलाई एउटा जुन इज्जतका साथ उहाँहरूले लेख्नुहुन्थ्यो, उतार्नुहुन्थ्यो आफ्नो भावका कुराहरूलाई होइन, आफ्नो भावनाका जुन एउटा त्यो भावनाको लहर नै एउटा त्यो जुन उहाँहरूले उठाउनु कतिपय कुराहरू कोर्नुहुन्छ त्यो गीतकारले अब अहिले हाम्रो जस्तै गजलकार गीतकार जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हिसाबले लेख्न सक्नु पर्यो। एउटा चाहिँ व्यापारिक हिसाबले नभइकन चाहिँ एउटा चाहिँ वास्तविक गीत हो भनेर लेख्ने सक्ने हुनु पर्यो है। एउटा चाहिँ अर्थ बोकेको शब्द हुनु पर्यो। अनि गायकले पनि सङ्गीतकारले पनि त्यसलाई चाहिँ एउटा अहिले मार्केटको हिसाबले के चलेको छ अहिले के चलेको छैन त्यो नसोचिकन एउटा निस्वार्थ भावले चाहिँ आफ्नो त्यो शब्दलाई न्याय हुने गरी त्यो किसिमको सङ्गीत भरिदिनु पर्यो सङ्गीतकारले। अनि गायकले पनि कुनै हतार नगरिकन त्यो गीतलाई त्यो एउटा जुन रचना छ सङ्गीत भइसकेको त्यसलाई चाहिँ के अझै एक महिना अगाडि नै सुनेर होइन, सकिन्न 2-3 हप्ता अगाडि सुनेर प्र्याक्टिस गरेर अनि त्यो एकदम फाइन भइसकेर बल्ल स्टुडियोमा गएर रेकर्ड गरेर त्यसरी चाहिँ गर्ने हो भने चाहिँ अझ पनि त्यो पहिलेको जस्तो गीतहरू चाहिँ अझ पनि ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब स्वर सम्राट नारायण गोपाल हामी माझ हुनुहुन्न, तर उहाँको स्वर, उहाँको आवाजहरू सधैँ हामीसँग अमरै रहिरहनेछ होइन?
हजुर
भोलिको दिनमा यस्ता स्रष्टाहरूको एउटा उहाँहरूलाई सम्झिराख्ने कुनै माध्यम के हुन सक्ला?
हजुर। उहाँहरूले सम्झिराख्ने माध्यम त अब त्यो एउटा मात्रै उहाँहरूको गीतहरूलाई अमर भइराख्नुपर्छ। उहाँहरूको गीतहरूलाई गाउने मान्छे अहिले अब अहिलेको पुस्ताहरूले गाउँदाखेरि चाहिँ न्यायपूर्ण गाइदिनु पर्यो। उहाँहरूले जुन हिसाबले गाउनु भएको छ साधना गरेर अहिलेको गाउने पुस्ताले पनि त्यही हिसाबले साधना गरेर त्यो गीतहरूलाई सधैँ गाइराख्नु पर्यो है। अब अहिले के छ भन्दाखेरि गाउन त धेरैले गाउनुहुन्छ, तर अब त्यही साधना नगरिकन नसिकिकन आफ्नो यतिकै रुचिको लागि भनौँ न आफूले गाउँदाखेरि त्यो चाहिँ कतिको मैले न्याय त्यो गीतलाई न्याय दिन सकेको छु, त्यो कुराहरू ख्याल गर्नुहुन्न धेरैजनाले अहिले चाहिँ। त्यो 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 चिजहरू चाहिँ एकदम आवश्यक छ जहाँसम्म मलाई लाग्छ।
म फेरि वरिष्ठ गीतकारतर्फ नै जान चाहेँ। स्वर सम्राट नारायण गोपालको एउटा जुन सहकार्य यहाँको रह्यो, उहाँसँगको सहकार्यमा उहाँले गीत जुन यहाँले सृजना भएको गीतहरू गाउनुभयो, त्यो गीतमध्ये यहाँलाई एकदमै मन छुने गीत कुन होला?
हजुर, यो त कस्तो हो भनेदेखि तपाईँको आफूले जन्माएका छोराछोरीमध्ये कुन चाहिँलाई तपाईँलाई साह्रै माया लाग्छ, कुन चाहिँ त्यो तपाईँको नजिक हुनुहुन्छ भन्ने जस्तै हो। हेर्नुहोस्, त्यो हाम्रोमा त एक किसिमको सहकार्यबाट निस्केको चिज हो। अब आफ्नो आफ्नो मतलब छ, विशेषता छ, कुनै गीतको एउटा विशेषता छ, कुनै अर्को गीतको यस्तो छ।
यहाँको सृजनाहरू सबै राम्रा छन्, त्यो मध्ये पनि यहाँलाई एकदमै मन छुने?
होइन, त्यस्तो छैन हेर्नुहोस्, त्यस्तो अप्ठ्यारो छ त्यस्तो गर्नलाई। किनभने अब एक किसिमले भन्नुहुन्छ भनेदेखि एउटा कुरामा तपाईँलाई भनौँ, आफ्नो गीतको हत्या गर्ने, मैले धेरैभन्दा धेरै गीतको आफ्ना गीतहरूको मैले हत्या गरेको छु हेर्नुहोस्। त्यो मेरो एउटा एउटा स्वभाव नै हो। कारण के भने सुरुमा लेख्दाखेरि त एकदमै राम्रो लेखे जस्तो लाग्दछ, अब एकदम ओहो यो त कस्तो राम्रो भयो भन्ने लाग्छ। म कहिले पनि लेख्ने बित्तिकै कसैलाई गीत दिन्न हेर्नुहोस्, बाहिर निकाल्दिनँ। तर जब अलिक दिन राखेर म फेरि त्यो गीत हेर्छु, पढ्छु, अनि ए यो त कुरो मैले अर्को गीतमा पनि भनिसकेको छु, यो गीतमा त यस्तो यस्तो पो छ, त्यसको मलाई दोषहरू, त्यसको कमीहरू अनि त्यहाँ थाहा हुन्छ, अनि म फेरि उ गर्दछु। अब त्यसलाई सच्याउन सकिने, त्यसलाई अब राम्रो मतलब बनाउन सकिने भयो भनेदेखि त्यो गर्दछु, होइन भने त्यो च्यातेर फालिदिन्छु। त्यो त्यो त्यस्तो छ। त्यस हुनाले मलाई आफूलाई सन्तुष्ट नभइकन म कहिले पनि गीत बाहिर ल्याउँदैन हेर्नुहोस्। त्यस हुनाले मेरो गीत त भनेपछि छोराछोरी जस्तै हो, मलाई सबै मेरो गीतहरू प्यारो लाग्दछ। र यति एउटा हुन्छ कि जस्तो एउटा छोरीको बाबुलाई एउटा राम्रो मतलब घरमा त्यसले गयो भनेदेखि राम्रो हुन्छ भने जस्तो लाग्छ, त्यस्तै आफ्नो गीत पनि एउटा सही मान्छेको हातमा परोस्, त्यसले यसप्रति न्याय गर्न सकोस् र त्यो एउटा नाम कमाओस्, त्यसले त्यस किसिमले गरोस् भन्ने किसिमको लाग्छ हेर्नुहोस्। त्यति हो
नारायण गोपालको अन्तिम जुन प्रस्तुति थियो, त्यो प्रस्तुतिमा यहाँको उपस्थिति भयो कि भएन?
उहाँको अन्तिम अवस्था।
होइन, उहाँको जुन एउटा कार्यक्रम थियो स्वर्णिम सन्ध्या, त्यसमा यहाँको उपस्थिति रह्यो कि रहेन?
ए स्वर्णिम सन्ध्यामा म थिएँ, त किन नहुने, त स्वर्णिम सन्ध्यामा थिएँ। त्यो धेरै गीत उहाँले गाउनुभयो र हामीलाई त एउटा विशेषता नारायण गोपालको भन्नुपर्दछ, एउटा गजब छ। अब उहाँ डायबिटिजको मान्छे है, अब स्वर सुक्ने मान्छे, अब झन्डै 1-1.5 घन्टा उहाँले गाउनुभयो लगातार, एकपछि एक एकपछि एक। अब मलाई त एक किसिमले लागेको थियो त्यो के होला, अब यो कसरी गलाले कति साथ देला के होला भन्ने लागेको थियो, तर एकदमै राम्रोसित गाउनुभयो, एकदमै पर्फेक्ट गाउनुभयो, अहिलेसम्म ती गीत बजिरहेछन् हेर्नुहोस् है। त्यसो हुनाले त्यो त मान्नुपर्दछ, त्यो एउटा साधनाको कुरा हो, एउटा उसको त्यो विशेषताको कुरा हो। त्यो गीत गाउन भएपछि उहाँ सबै मतलब एउटा एकदम ताजा तौर भएर आउनुहुन्छ, उहाँ त्यसरी त्यसरी गाउनुहुन्छ। त्यसैले अब त्यस्तो अब डायबिटिज भएको मान्छे, त्यस्तो मान्छे 1-1.5 घन्टासम्म लगातार एकपछि एक गाउनु भनेको साधारण कुरा होइन। त्यो एउटा सङ्गीत सन्ध्या थियो है, त्यो त एउटा गजबैको एकदमै न्याय गर्नु।
नारायण गोपाललाई एउटा स्वरको राजा भनेर त सबैलाई थाहा छ, तैपनि नारायण गोपाललाई एउटा अचम्मको व्यक्तित्व पनि भनिन्छ, के कारणले होला मलाई त्यस्तो भनेको चाहिँ?
अब एउटा यस्तो गर्नुहोस्, अचम्मको व्यक्तित्व भनेको त के त भनेदेखि अब एउटा आफ्नो सुरमा जाने किसिमको मान्छे हो हेर्नुहोस् उहाँ। र नारायण गोपालजीले धेरै सङ्घर्ष पनि गर्नु परेको छ हेर्नुहोस्, किन म त उहाँसँग धेरै नजिक भएँ, त्यसले गर्दाखेरि। पहिलो त उहाँले दार्जिलिङमा बिहे गर्नुभयो, पेमला लामा, उहाँ गुरुबाचार्य।
अब गुरुबाचार्यहरू एकदमैसित अब एउटा भिन्दै किसिमको यहाँको एउटा उसमा भएको एउटा खानदानी किसिमको हो। अब उहाँले अब लामालाई बिहे गरेर ल्याउनु भयो। अब त्यसपछिको उहाँको जीवन अलिकति दुःखपूर्ण नै थियो भन्न पर्यो, सङ्घर्षपूर्ण नै थियो भन्न पर्यो।
सङ्घर्षपूर्ण आर्थिक हिसाबले या अन्य?
आर्थिक हिसाबले पनि अरू किसिमले पनि, किनभने कसैले उहाँलाई मात्र अब आफ्नो परिवारसित आफ्नो जन्मेको घरसित उहाँको सम्बन्ध नभएपछि अब उहाँ चितवनमा बस्नुभयो, चितवनपछि पोखरामा जानुभयो बस्नुभयो। अब गीत अहिले त गीतको एउटा ऊ पनि मार्केट पनि छ, यताउति छ। त्यस बेला कसले गीतले पैसा दिन्थे, कतैबाट कतै 5 पैसा आउँदैन थियो, सबैले मात्रै थपडी बजाउँथे, त्यत्तिकै सिद्धिन्थ्यो, 5 पैसा थिएन। उहाँले पेमलाजीले मतलब स्कुलमा पढाउनु भयो, इन्सुरेन्स कम्पनीमा काम गर्नुभयो र उहाँले मतलब त्यही घसेर थाम्नुभयो, त्यस किसिमले त्यो गर्नुभयो है नारायण गोपालले। त्यसो हुनाले सङ्घर्षको मतलब जीवन उहाँले बिताउनु भयो, त्यस किसिमको भयो, त्यो एक किसिमले भन्नुपर्छ, त्यस किसिमको गर्नुभयो उहाँले। तर के भनेदेखि अब नारायण गोपालजीले आफ्नो साधना छोड्नु भएन र एउटा पेमलाजीको पनि साथ रह्यो र अन्तिम बेलासम्म उहाँले केही न केही सिर्जना गरिराख्नुभयो। त्यो चाहिँ एउटा उहाँको विशेषता नै हो एउटा।
अब त्यो समयमा नारायण गोपाल जस्ता पुराना स्रष्टाहरू धेरै उत्पादन भए होइन? अहिले चाहिँ ती स्रष्टाहरू उत्पादन हुनुमा धेरै भूमिका कसको रहन्छ?
अब हेर्नुहोस्, त्यो समय नै अर्कै थियो, हेर्नुहोस् यो समय नै अर्कै छ हेर्नुहोस्। अब त्यो समय खोजेर आउँदैन हेर्नुहोस् है, त्यस्तो हुँदैन। त्यस बेला बजार थिएन हेर्नुहोस्, सङ्गीतमा बजार थिएन, सङ्गीतमा मतलब कमाउने भन्ने किसिमको हुँदैन थियो। सङ्गीत एउटा तपस्या थियो, सङ्गीत एउटा साधना थियो। र सङ्गीत त्यो गएर आफूले सिर्जना गरेर त्यो गाएपछि जुन आनन्द आउँथ्यो, श्रोताहरूले जुन किसिमको मतलब प्रशंसा गर्थे, जुन किसिमको उसलाई दिन्थे, त्यही नै पाउने भनेको त्यति कुरा हो हेर्नुहोस्। अरू केही केही पाउँदैन थियो उनीहरूले त्यस बेला, कसैले कसैले केही केही गर्दैन थियो हेर्नुहोस् है। त्यसो हुनाले अब नारायण गोपालजीको अब जीवन त अब के भनेदेखि सङ्घर्षपूर्ण नै रह्यो हेर्नुहोस् है। भयो, पेमलाजीले पनि साथ दिनुभयो, त्यस किसिमको त्यो गर्नुभयो होइन, त्यो एक किसिमले त्यो भन्नुपर्छ है। तर के त भनेदेखि नारायण गोपालजीले कहिले पनि कम्प्रोमाइज गर्नु भएन हेर्नुहोस्। कसैले कति नै पैसा दिन्छु भने पनि उहाँलाई गीत मन परेन र त्यो ऊ भएन भने उहाँ गाउनुहुन्न थियो हेर्नुहोस्। त्यो कहिले पनि गर्नु, उहाँलाई पहिले छुनुपर्छ, त्यो गीतले कसलाई दिनुपर्छ अनि उहाँ गाउनुहुन्थ्यो, त्यसो हुनाले गर्नुहुन्थ्यो। त्यसैले यो ठुलो मान्छेको, यो उसको मान्छे हो भनेर गाइदिने पनि त्यो थिएन, त्यो थिएन। त्यसो हुनाले एक किसिमले भन्नुपर्छ भनेदेखि त्यो एउटा जमाना नै भिन्दै थियो हेर्नुहोस्, त्यो भिन्दै ऊ थियो, त्यो समय अब खोजेर पनि आउँदैन। अब अहिलेको त्यो भिन्दै किसिमको छ है। अहिले अब बजार छ होइन, सबैलाई मतलब हतारो छ, अब बजार छ त्यसको थियो। त्यस बेला बजार थिएन, त्यस बेला खालि सिर्जना मात्रै थियो, साधना मात्रै थियो। त त्यही युगको मात्र एउटा प्रतिनिधिबाट व्यक्तित्व हो नारायण गोपाल।
कमलजीतर्फै जान चाहेँ म। उहाँको गीतहरू यहाँले गाइराख्नु भएको छ होइन?
हजुर
तैपनि धेरै गीतहरू सबै राम्रा नै छन्, तर पनि यहाँको मनमा छोएको फेरि एउटा गीत सुनाउन।
हजुर, मलाई मनपर्नेमा एउटा अर्को पनि छ, आदरणीय सरकै रचना, शब्द रचना, केही मिठो बात गर। यो सङ्गीत पनि सायद नारायण गोपालज्यूकै, सङ्गीत पनि नारायण गोपालज्यूकै। मलाई चाहिँ मनपर्ने एउटा यो पनि हो। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ।
सङ्गीत क्षेत्रमा लाग्न कतिको सहज छ?
सङ्गीतमा चाहिँ मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि अब मैले अब म सिक्दैछु, अब 10 वर्षसम्म चाहिँ बिताएँ, अझ पनि यो चाहिँ के हुँदो रहेछ भने जति समय बित्यो त्यति नै आफूलाई कमी महसुस फिल हुँदो रहेछ। सुरुमा चाहिँ सिक्दाखेरि के हुन्थ्यो, 1-2 वर्ष कटेपछि ए अब त आयो कि आयो, ए यस्तै हो यस्तै होला, अब चाहिँ आउँछ, अब चाहिँ आयो सकियो, यहाँभन्दा अरू छैन होला जस्तो फिल हुन्छ। अब तेस्रो वर्ष बित्यो, चौथो वर्ष, 5 वर्ष बित्यो, ला अब के आएको रहेनछ मलाई त भन्ने त्यो समय बित्दै जाँदा चाहिँ अझ त थोरै मात्रै रहेछ मैले सिकेको त भन्ने फिल हुँदो रहेछ। जति जति समय बढ्दै गयो, जति सिक्दै गयो त्यति अझ एडभान्स कुराहरू आउने, अझ आफूलाई झन् महसुस कमी फिल हुने त्यो हुँदो रहेछ। अनि जब तर एउटा चाहिँ के हुन्छ भन्दाखेरि सङ्गीत सिक्दा गाह्रो चाहिँ साधना गर्न गाह्रो, साधना गर्न समय निकाल्नु पऱ्यो। अब अहिलेको माहौल अनुसार त तपाईँको अब हरेक कुराहरू घर परिवारदेखि यताउता सबै कुराहरू हेर्नुपर्ने हुन्छ। आफ्नो एउटा लाइफ कसरी भोलि पर्सि फ्युचर के होला भन्ने तनाव हुन्छ। त्यो उसैलाई पनि अब जबहरू गर्नु पऱ्यो, यताउता गर्दा साधना गर्नलाई समय निकाल्न त धेरै गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ एकदम गाह्रो छ समय निकालेर। अझ समय कसैले समय निकालेर नभएर साधना गर्न सक्दैन, कसैले समय हुँदाहुँदै पनि साधना गर्न सक्दैन। साधना गर्न पनि एउटा क्षमता चाहिन्छ, अब धैर्यता चाहिन्छ, त्यो स्थिरता हुनु पऱ्यो आफूमा साधना गर्नलाई पनि। अब त्यो 1-2 घन्टा साधनाले हुँदैन, फेरि तपाईँ 1-2 घन्टा प्र्याक्टिस गर्यो, अब त्यो 8 घन्टा, 7-8 घन्टा, 8-10 घन्टाको साधना गर्नुपर्ने हुन्छ। त्यो सम्झिँदा त त्यो गाह्रो हो। तर जब आफूले सिक्दै गयो, अब 2-4 वर्ष बित्यो, 7-8 वर्ष बित्यो, 8-10 वर्ष बितिसकेपछि जब सा बुझिन्छ, सङ्गीतको सा मात्रै बुझ्न पनि तपाईँको 2-4 वर्षै लाग्छ। सा मात्रै सुरुमा लाग्नलाई पर्फेक्ट त अझ लाग्न धेरै समय लाग्छ, तर एउटा सा मात्रै बुझ्न त्यो 2-4 वर्ष लाग्छ भनेपछि अब बाँकी कुराहरू त सातवटा सुरहरूलाई बुझ्नलाई त धेरै समय लाग्छ। त जब अलिअलि बुझ्न थालिन्छ तब चाहिँ एउटा रस आफूमा चढ्दै जान्छ। त्यो सम्झिँदा चाहिँ सङ्गीतमा लाग्दा चाहिँ त्यति गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन।
हस्, आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। यहाँहरू तिनैजनाको अमूल्य समय, अमूल्य विचारहरूको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो आजको स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्तीको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र आजको केही समय स्वर्गीय स्वर सम्राट नारायण गोपालको समर्पणमा हामीले पनि केही समय दियौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
साउनको झरी बनी तिमी।